पिपल किन इम्पोर्टेन्ट हुन्छ होला हामीलाई बढ्नुको लागि, अनि यो विषयमा चर्चा गर्नु किन इम्पोर्टेन्ट छ, विशेष गरी अहिलेको यो समयमा?
मैले सुनेको एउटा क्याम्प भइरहेछ होइन, केसी हस्टेलमा थियो। म अब चर्चदेखि त कति भयो म टाढो भएको थिएँ।
मैले कसैलाई मेन्टर गर्नुपर्ने रहेछ, मैले इन्टेन्सनली कसैमा इन्भेस्ट गर्नु, मैले मिनिस्ट्री मात्रै गरेर हुँदैन रहेछ।
म्याथ्यू 6:33 चाहिँ अब त्यो सिक यी फर्स्ट, खासमा चाहिँ रियालिटी चाहिँ के हो भन्दा हामी त जस्ट एउटा इन्स्ट्रुमेन्ट त हो, तर परमेश्वर आफैले उसको जीवनमा एउटा प्रोफेटिक रियलाइजेसन गरेको हो।
यहाँहरूलाई फेरि पनि जय मसीह। विजडम कम्प्लिमेन्ट्स फेथ पोडकास्टमा म फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु र यो एपिसोड 17मा पनि हामीसँग जोडिनु भएको लागि thank you. जब हामी क्रिस्चियन लाइफलाई हेर्छौँ, हाम्रो प्रभुसँगको जर्नीलाई हेर्छौँ, हामी धेरैले भन्ने गर्छौँ यो चाहिँ एकदमै पर्सनल हो। अनि ठिकै पनि हो, किनभने हामीले प्रभुलाई व्यक्तिगत रूपमा विश्वास गरेको हुन्छौँ अनि व्यक्तिगत रूपमा उहाँसँग हिँड्दै गरेको हुन्छौँ। तर यो क्रिस्चियन जर्नी चाहिँ व्यक्तिगत भए तापनि यो जर्नी चाहिँ एक्लै जिउने पनि होइन। फेरि प्रभुले हामीलाई सेभ गर्नुहुँदा, हाम्रो स्पिरिचुअल लाइफलाई ग्रो गराउनु हुँदाखेरि चाहिँ उहाँले वर्ड, स्पिरिट, होली स्पिरिटद्वारा त गर्नुहुन्छ, तर मेनी टाइम्स चाहिँ पिपलहरूद्वारा पनि गर्नुहुन्छ। प्रभुले दिनुभएको मानिसहरूको गाइडेन्स, करेक्सन, उहाँहरूको मेन्टोरिङले पनि हामी बढ्दछौँ। अनि आज म आफै पनि यहाँ छु भने प्रभुले मेरो जीवनलाई ग्रो गराउनुमा चाहिँ धेरै पिपलहरू पनि चलाउनु भएको छ। अनि आज यो एपिसोडमा चर्चा गर्नुको लागि मेरो लाइफमा प्रभुले मलाई बढ्नमा सहायता गर्नुहुने व्यक्तित्वहरूमा आज यहाँ दुई व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूसँग यो विषयमा चर्चा गर्नु पाउँदा खुसी लागेको छ। अनि आज मोर लाइफ सेयरिङ हुन लागिरहेको छ। सो म फेरि पनि welcome गर्न चाहन्छु रेभरेन्ड डाक्टर मेथुसेला लिम्बू।
Thank you.
उहाँको मेन्टोरिङ, उहाँको डिसाइप्लिङले धेरैलाई आशिष पुर्याएको छ अनि तीमध्येमा म पनि एउटा हुँ। अनि फेरि पनि म welcome गर्न चाहन्छु सेकेन्ड टाइमको लागि हामीसँग पास्टर जतन पनि हुनुहुन्छ। पास्टर बाउ, welcome छ तपाईँलाई, फेरि पनि यहाँ पाउँदा खुसी लागेको छ। सो यो सेकेन्ड टाइम पास्टर जतन अनि सँग हामी यो बातचित गरिरहेको छौँ, तर यो इन्ट्रेस्टिङ बातचित हुन लागिरहेको छ। तपाईँले टाइटलमा देख्नु भएको छ, यो पालिको एपिसोडको टाइटल चाहिँ हामी एक्लै बढ्नु सक्दैनौँ, we need people. So Pastor Methusela अनि पास्टर जतन, तपाईँहरूलाई यो आजको यसो कन्भर्सेसनलाई सुरु गर्नुको लागि पिपल किन इम्पोर्टेन्ट हुन्छ होला हामीलाई बढ्नुको लागि, अनि यो विषयमा चर्चा गर्नु किन इम्पोर्टेन्ट छ, विशेष गरी अहिलेको यो समयमा?
वेल, यो जुन तपाईँको विषयलाई हेर्दै जाँदा हामी क्रिस्चियन जीवनलाई या हाम्रो ख्रिस्टसँगको सम्बन्धलाई जब हामी हेर्छौँ, यसले चाहिँ एउटा टिमको कुरा ल्याउँदछ। किन जब यो टिमको कुरा मैले भन्दै गर्दा हामी जुन प्रभुलाई वर्सिप गर्छौँ, उहाँ प्रभु नै टिममा काम गर्ने हो, होइन? हामी त्यो त्रिएक परमेश्वरको कुरा गर्छौँ, उहाँ टिममा काम गर्ने। अनि यसैले गर्दा यो टिम इम्पोर्टेन्ट छ। अनि अर्को कुरा चाहिँ यो टिमभित्र चाहिँ सङ्गति, एउटा फेलोसिप is important. So एका दुसरालाई सहयोग गर्ने, एका दुसरासँग हिँड्नेमा चाहिँ टिम र fellowship is very important.
Thank you. Pastor मेथुसेला, के एड गर्नु चाहनुहुन्छ?
चेलापनको यात्रामा चाहिँ अब चेलापन एक्लै हुँदै हुँदैन। चेला बनाउने, चेला हुने, चेला हुने क्रममा, होइन? सो डिसाइपलसिप जर्नीमा चाहिँ you can't do discipleship alone. So यो चाहिँ जहिले पनि अब दोस्रो तिमोथी 2:2, हामी जहिले पनि 2:2:2 भन्छौँ, होइन? सो पावलले तिमोथीलाई, तिमोथीले फेथफुल्सहरूलाई, अनि फेथफुल्सहरूले अरूहरूलाई। So it's always always a process, but यसमा चाहिँ जहिले पनि पिपल is involved. So मलाई लाग्छ you can't grow alone चाहिँ एकदम दामी एप्ट टपिक आज छानेको रहेछ भाइले। So we are interested to do this. Yeah.
Thank you. So आजको यो कन्भर्सेसन किन इन्ट्रेस्टिङ पनि छ भन्दाखेरि, किनभने हाम्रै आफ्नै जर्नीलाई, डिसाइप्लिङको जर्नीलाई पनि हामी रिफ्लेक्ट गरिरहेको हुन्छौँ, तर त्यो सँगसँगै हामी बाइबलबाट पनि डिसाइपलसिपलाई, बिब्लिकल प्याटर्न र प्रिन्सिपलहरूलाई पनि हामी खोताल्नु गइरहेको छौँ।
सो पास्टर बाउ, पास्टर मेथुसेला, पास्टर जतन, म मेरो लाइफमा थ्याङ्कफुल पनि छु कि प्रभुले तपाईँहरूलाई मेरो लाइफमा दिनुभयो। अनि आज म यहाँ छु भने not just ministry मात्र होइन, तर मेरो स्पिरिचुअल लाइफमा पनि तपाईँहरूको ठुलो then छ, तपाईँहरूको ठुलो कन्ट्रिब्युसन या तपाईँहरूद्वारा प्रभुले मेरो लाइफमा धेरै कार्यहरू गर्नुभएको, जसले मेरो लाइफमा ग्रोथ आएको छ। अब जब म अहिले यसो फर्केर हेर्दा 6-7 इयर्स अगाडि हेऱ्यौँ भने तपाईँहरूलाई देखिरहेको, सँगै हिँडिरहेको होइन, पास्टर दौदेन पनि हुनुहुन्थ्यो, तिमोथी दा, पास्टर तिमोथीलाई पनि देख्थेँ। तपाईँहरू हिँड्दै गर्दाखेरि त मजा लाग्थ्यो। मलाई अहिले पनि थाहा छ, जब पनि कालिम्पोङ आउँथेँ म, यस्तो पापी लाग्थ्यो आफूलाई तपाईँहरूको बिचमा। त्यो अब तपाईँहरूको फेलोसिप, तपाईँहरूको म्याच्युरिटी, त्यो सबैले इन्सपायर गर्यो क्या, मलाई मात्र होइन तर मसँगै हुने धेरै अरू भाइ बहिनीहरूलाई पनि। अनि कालिम्पोङ आउँदा चाहिँ अनेस्टली भनेको पापी खालके फिल हुन्थ्यो। अनि कालिम्पोङ जानुपर्ने छ भन्दाखेरि चाहिँ मेरो लागि तपाईँहरूसँग भेटेर एउटा रिभाइभ हुने, प्रभुसँग फेरि रिकनेक्ट हुने एउटा मोमेन्ट हुनु आँटेको छ भन्ने एक्सपेक्टेसन र एन्टिसिपेसनमा आउँथेँ क्या म। अनि त्यो हुन्थ्यो पनि। तर आज यहाँ बसेर तपाईँहरूको त्यो लाइफलाई, जुन लाइफमा मैले टाढोबाट हेर्दै थिएँ त्यति बेला, तर नजिकमा के कसो हुँदै थियो मलाई थाहा थिएन क्या, त्यो थाहा थिएन पनि। अनि बात गर्ने टाइम मौका पनि पाएको थिएन। तर आज त्यहाँभित्र पसेर बात गर्नु मौका पाउँदाखेरि अलिक एक्साइटेड पनि छु। सो पास्टर जतन अनि पास्टर मेथुसेला, तपाईँहरू दुईजना आज यहाँ हुनुहुन्छ। सो मलाई अलिकति जान्नु मन परेको तपाईँहरूको एक यो जुन रिलेसनसिप भनौँ, तपाईँहरूको जुन जर्नी छ as a mentor, mentee, discipler, डिसाइपलको journey, यो जर्नी कसरी सुरु भयो अनि यो जर्नीलाई यसो फर्केर हेर्दाखेरि कसरी यो जर्नीले तपाईँहरू एक दोस्रालाई नै हेल्प पुऱ्यायो होला तपाईँको फेथको वर्कमा, केही सेयर गर्न सक्नुहुन्छ?
ओके, तपाईँले यो भन्दै गर्दा मलाई यहाँ पास्टर बाउको आपाले चाहिँ एउटा होस्टेल रन गर्नुहुन्थ्यो। यो करिब 86, 87देखि म होस्टेलमा थिएँ। सिन्स then म उहाँलाई चिन्छु। उहाँ बेला बेला त्यो तोपखानामा थियो होस्टेल, थाहा छ तपाईँलाई है? त्यहाँ आउँथ्यो, हामीले त्यो बारीमा त्यो फुटबलहरू खेलेको यादहरू आउँछ। सो सिन्स अब सम्झिनुहोस् न, 86, 87मा त्यो समयदेखि we know. तर अहिले यहाँसम्म आइपुग्दा यो लेभलमा हामी आउँछौँ भनेर चाहिँ पटक्कै थाहा थिएन। तर अब त्यो जर्नीलाई याद गर्दै गर्दा उहाँ अब एउटा अहिले आदरणीय पास्टर हुन्छ, रेभरेन्ड डक्टर मेथुसेला, होइन? सो तर हाम्रो जर्नी म त्यो दिन अझै फेरि म ब्याक गरेर 97, 98मा म आउन चाहन्छु। म होस्टेलमा हुन्थेँ अनि उहाँ
ब्रोको त देखेकै हो भनेको जस्तो।
अनि होइन, त्यो तपाईँले कोट्याउनु भयो। सो त्यसलाई मैले फर्केर हेर्दा चाहिँ त्यो 96, 97मा यो माथि माथि गुम्बाहाटामा उहाँ आउँदा नि मैले एउटा कुरा भनेर च्याँ दले गरेर "ओ माइला, ओ माइला" भनेर पस्थ्यो क्या।
तपाईँहरूकोमा?
अँ, म होइन, माइला चाहिँ त मेरो एउटा साथी थियो।
ओके, ओके।
मेरोमा होस्टेलमा आउँथ्यो क्या।
राइट, राइट।
त्यहाँ एउटा माइला भन्ने, उसको नाम चाहिँ छोदेन थियो, उहाँ प्रभुमा सुत्नुभयो। आएर के गर्थ्यो, "ओ, कहाँ छौ माइला" भने कि आएर भन्थ्यो, यस्तो गर्थ्यो। ओ, बुझ्नुभयो, बुझ्यो यो के भन्नु?
हजुर, हजुर, हजुर।
के भन्नु छ?
खैनी।
तपाईँको माग्दै आउँथ्यो क्या। अहिले अब उहाँ हाम्रो हामी त्यो समयहरू हाम्रो छ क्या।
त्यहाँदेखि नै सुरु भएको हो यो। ओके, यो यात्रा चाहिँ
कसैले भनेको छ नि, यो खैनी मात्रै एउटा कुरो अरे कि त्यसले कसैलाई पनि त्यो उयो हेर्दैन अरे क्या।
स्ट्यान्डर्ड।
स्टेटस, स्ट्यान्डर्ड के पनि हेर्दैन, सबैले अरे। Everybody can do that अरे।
हजुर, त्यो दिन मलाई याद आयो।
So त्यहाँदेखि नै सुरु भएको।
भन्नु त्यहाँदेखि अब है, त्यो 86 भन्दा चाहिँ आन्दोलन भइराखेको थियो। म 6 वर्ष 7 वर्षको थिएँ है। अब त्यहाँदेखि त्यो होस्टेलको याद आयो क्या मलाई अहिले उहाँले भन्दै गर्दा।
तपाईँले भन्दै गर्नुहुँदा, तपाईँले अघि अहिले त उहाँ रेभरेन्ड डक्टर भन्नु हुँदाखेरि नै डाउट लाग्दै थियो, कहाँ नै त्यहाँ पुग्नु आँट्यो होला अतीतमा भन्ने।
डक्टर, होइन?
मलाई त्यो भन्दा तपाईँको पास्टर मेथुसेलाको साथीले तपाईँलाई भन्थ्यो अरे नि, दुईवटा कुरामा तपाईँसँग छक्कै पर्थ्यो अरे नि। एउटा चाहिँ उहाँ पास्टर कसरी भयो भनेर छक्कै परेको होइन, सेकेन्ड चाहिँ अहिले पास्टरनी आमा चाहिँ कसरी पायो उहाँले पनि छक्कै पऱ्यो। बट प्लिज केही एड गर्नु सक्नुहुन्छ?
मेरो साथीहरू क्या, यस्तो भाइले भन्दै गर्दाखेरि एक दिन आयो क्या, अब युएस क्यानाडामा बस्नेहरू केही अब स्कुलको ठुलो प्रोग्राम थियो होम स्कुलको, अब हामी त्यहाँ सँगै पढेकोले। अनि उनीहरू चाहिँ हाम्रै घरमा आएर एकछिन बस्यो, तर एकछिन चाहिँ सक भएर हेरिबस्यो हामीलाई क्या। तर खास कुरा चाहिँ त्यो रहेछ क्या, how did he become a pastor and how did he marry the most beautiful girl in the school क्या अब। सो इन्ट्रेस्टिङ, परमेश्वरको प्लान र परमेश्वरको पर्पस ब्युटिफुल हुँदो रहेछ। भाइसँगको यात्रामा अब हामी सानैदेखि सँगै
सँगै खेलेको।
भाइहरू अलिकति मभन्दा जुनियर, तर अब मजा आउँथ्यो क्या, अब ग्रोथ मजा आउँथ्यो। अनि उनीहरूले मलाई एउटा ब्रदरली ट्रिटमेन्ट त गर्थ्यो गर्थ्यो एज अ फ्रेन्ड। अनि कतिवटा समयहरूमा हामीले कतिवटा के केहरू सँगै गर्थ्यौँ। अब त्यो होस्टेलमा जान्थेँ, त्यहाँ मलाई त्यहाँको इन्भाइरोमेन्ट, फ्रेन्डसिप मन पर्थ्यो। अनि आपाले त्यो होस्टेल रन गरेको कारणले, but I was friends to all of them. So in that way चाहिँ अब मजाको बिल्डअप, त्यो चाइल्डहुड बिल्डअप चाहिँ भयो। सो उनीहरूलाई चाहिँ अब हामी एका दोस्रोलाई चाहिँ धेरै अगाडिदेखि नै चिनेको हामी देख्दछौँ।
सो यो डिसाइप्लिङ भन्ने मतलब एकअर्कालाई प्रभुमा डोर्याउने कुरा, मेन्टोर गर्ने कुरामा, डिसाइप्लिङ गर्ने कुरामा फाउन्डेसन चाहिँ रिलेसनसिपै हो।
रिलेसनसिप।
भेरी इम्पोर्टेन्ट हो।
यो रिलेसनसिप चाहिँ तपाईँहरूको प्रभुमा बढ्ने कुरामा भन्दा पनि त्योभन्दा अगाडिदेखि नै थियो।
एका दोस्रोलाई चिन्नु चाहिँ
अनि त्यो लेभलको रिलेसनसिप, खैनी माग्ने लेभलमा पनि।
पास्टरको छोरा, त्यो पनि अब चेयरम्यानको छोरा होइन, अब पास्टर भन्ने अब, तर उहाँ आउँथ्यो अब क्या, अन्त फेरि सँगै फुटबल खेल्नु जान्थ्यो। सो त्यो समय अब रिलेसनसिप थियो हाम्रो क्या अब।
सो पछि तपाईँहरूको बढ्दै जाँदाखेरि नि एकअर्कालाई प्रभुमा डोर्याउने कुरामा, प्रभुलाई माया ग्रो हुने कुरामा कसरी यो त्यो र रिलेसनसिप चाहिँ कसरी फेरि यो लेभलमा त्यो ट्रान्जिसन कस्तो प्रकारले भयो?
अब मलाई लाग्छ यो कुरामा मै बोल्नु पऱ्यो पहिला है, ठिक छ। अब हाम्रो खैनी अब त्यस्तो हुन्थ्यो होइन, अनि उहाँले अलिअलि अब दारूहरू पनि खान्थ्यो। मलाई अहिलेसम्म चाहिँ त्यो तल 10 माइलतिर दुईजना अब हामी अलिअलि उहाँ हिँडेकोहरू मलाई थाहा छ। एनिवे, सो अब यो अहिलेको जुन एउटा अब उहाँलाई म एज अ मेन्टर हेर्छु होइन, उहाँ मेरो साथी पनि हुनुहुन्छ, तर उहाँलाई म मेन्टर पनि हेर्छु। मेरो एउटा लाइफमा यस्तो क्राइसिसमा गइरहेको थिएँ, म बस्तीको केटा, मेरो एउटै इच्छा थियो मेरो गाउँ मेरो बस्तीबाट चाहिँ मेरो आपालाई चाहिँ फ्यामिलीलाई चाहिँ बजारमा ल्याउँछु भन्ने हो। अनि म एकदमै एम्बिसियस होइन, विदेश कुहिरेहरू देख्दा म हुरुक्कै हुने व्यक्ति हो, म विदेश जान्छु भन्ने हो। म आर्मीमा एकदमै इच्छा राख्ने, म फिटनेसलाई पुरा म अब पहिलादेखि नै राख्ने, अनि अहिले छु फिटनेस छ नि है,
अलिकति भुँडी मात्रै निक्लेको छ।
एनिवे, सो मैले एकदमै एम्बिसियस थिएँ, अनि मैले सोचेको थिएँ कि अब म चाहिँ काम गर्नुपर्छ होइन। अनि एउटा काम चाहिँ मैले सोचेँ म विदेश जान्छु, तर यो 2005-6 को कुरा हो होइन, 5तिर हो।
मोस्ट प्रोबेबली 5
मैले कलेज भर्खर सकेर म बसिरहेको थिएँ, कलेज यहाँ थिएँ, अनि मैले सुनेँ कि एउटा क्याम्प भइरहेछ होइन, अनि त्यो सी हस्टेलमा थियो। म अब चर्चदेखि त कति भयो म टाढो भएको थिएँ, म क्याम्पमा गएँ। अनि प्रभुको अनुग्रहमा म अहिले त्यो क्याम्पलाई सम्झिँदा मेरो अहिलेको वाइफ पनि त्यो क्याम्पमा आउनुभएको थियो, तर हामी त्यति बातचित त थिएन, त्यहाँ थियो। र उहाँले यति राम्रो क्याम्प राखेको थियो, युथहरूको क्याम्प, अब यो हरेक खर्क नाम चाहिँ थिएन, एउटा क्याम्प राखेको थियो उहाँले। अनि त्यहाँ म पनि गएँ, पार्टिसिपेट गरेँ। बिचमा चाहिँ मैले उहाँलाई भेटेँ क्या, दाजु म तपाईँलाई थाहा छ तपाईँको त फरेनर साथीहरू पुरा छ त होइन, कुहिरे साथीहरू पुरा छ, मलाई विदेश पठाउनुहोस् न मैले भने क्या। छक्कै पऱ्यो, अब ऊ त मसँग थियो, तर अचानक यो मान्छे त विदेश जान्छु भन्दैछ। ओ मलाई एकदम विदेश जानु इच्छा छ, लु मलाई तपाईँको त कुहिरे साथीहरू पुरा छ, यहाँ आउँछ, लु न पठाउनुहोस् न भने कि उसले साइडमा यहाँ आउन भाइ भने सट्ट लगेर नि। अब मैले के सोधेको एन्सर के दियो क्या उहाँले, उहाँले भन्नु भाइ हेर तिमी बुद्धिस्ट केटा हो, अब तिमी होस्टेलमा थियौ, यहाँ आयो, अहिले यहाँ छौ होइन, तिमी त्यहाँबाट यो सबै कुरा भन्दैछौ, तर याद गर तिमी विदेश गयौ, पुरा पैसा कमायौ, तर डरलाग्दो रोग ल्याएर आएर के गर्छौ तिमी, त्यो पैसाले के गर्छौ? तर भाइ यहाँ बाइबलले चाहिँ यसरी भन्छ, seek ye first the kingdom of God and his righteousness and all things shall be added unto you. म चसङ्गै भयो क्या, मत्ती 6:33 उहाँले कोट गर्नुभयो, म छक्कै परेँ। अनि त्यो के भन्यो कसो भन्यो, तर त्यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट भयो क्या भाइ। सो त्यति बेला उहाँले मलाई अब पहिला दारू खाने होइन, खैनी बिडेट मागेर खाने, तर उहाँले क्याम्प अर्गनाइज गर्दा यो प्रभुको टाइमिङ थियो क्या। सो प्रभुको राइट टाइमिङ थियो, म राइट टाइममा गएर उहाँसँग बोलेँ, अनि उहाँले यति साह्रो ओपनली प्रभुको वचनलाई रेफर गरेर भन्यो क्या। अनि त्यो चाहिँ मेरो लाइफमा क्लिक गर्यो क्या। अनि सिन्स then अब अझै हाम्रो चाहिँ क्लोजनेस आयो। त्यहाँदेखि पछाडि प्रभुको अनुग्रहमा म बाइबल कलेज गएँ। अनि म बाइबल कलेजमा हुँदै गर्दा उहाँले एउटा इमेल लेखेको छ, अहिले मलाई थाहा छ, भाइ तपाईँ फर्केर आउनु छ, फर्केर आउँदा हामी मिलेर गर्नुपर्छ है भन्नुभयो। त्यो रेस्पोन्स चाहिँ गरिनँ मैले होइन,
पत्याएको थिएन।
उसले लेखेको थियो। अब हाम्रो त चर्चमा त हाम्रो यस्तो प्रकारको थियो, अब मैले आफै इच्छा गरेर गएको थिएँ होइन, किनभने यो थियोलोजी भन्ने लाइफमा मैले कहिले सुनेको थिइनँ, देहरादुन भन्ने पनि मलाई त्यति थाहा थिएन होइन। अनि तिमी थियोलोजी पढ्नु जानुपर्छ, म छक्कै परेँ। कसले भन्दा चाहिँ म बाटोमा क्रिकेट खेल्दै थिएँ क्या तिरपाईमा, होम्सको एल्डर सोनाम लामाज्यू हुनुहुन्छ, अहिले पनि उहाँले सायद हेर्दैछ होला। उहाँले भन्नुभयो, भाइ तपाईँ त थियोलोजी जानु नि भन्यो, छक्कै परेँ। म त लाग्छ तपाईँ थियोलोजी जानु नि, 2004-5को कुरा है यो, 5को कुरा हो, थियोलोजी जानु नि, तपाईँ त यसो बाइबल कलेजहरू जानु नि, देहरादुन जानु नि भन्नुभयो क्या। सो उहाँले भनेको थियो 633 प्लस उहाँले भनेको त्यो कुरा मलाई कनेक्ट भयो क्या।
कनेक्ट भयो है, डट कनेक्ट भयो।
अनि यसरी चाहिँ मेरो उहाँसँगको अझै सम्बन्ध, अनि त्यो इमेल म अहिलेसम्म छ मेरोमा क्या, भाइ फर्केर आउनुपर्छ, किनभने हाम्रो चर्चको मैले भन्दै थिएँ छैन, चर्चले
रेस्पोन्स चाहिँ तर अहिलेसम्म गर्नुभएको छैन।
एक्सन मात्रै गर्यो
चर्चले होइन अब हामीलाई त्यति बेला अब माया गर्नुहुन्थ्यो, पठाउनु भयो, तर हाम्रो लागि त्यो कुनै थिएन नि त, बिचरा सिनियर
आएर के गर्ने भन्ने कुरा।
प्लेटफर्म।
अलरेडी थियो, प्लेटफर्म थिएन, उहाँहरू अलरेडी थियो। त्यहाँदेखि उहाँले भन्नुभयो, उहाँ पढेर आएर बसिरहेको थियो, उहाँले चाहिँ अब त्यति बेला नै देखेछ, किन हाम्रो साथी थियो, त्यो साथी अलिक बढेर उसले मलाई पनि ट्रस्ट गरेछ, तिमी फर्केर आउँदा will work together. So now अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। It's been हामी सेवाकाईमा निक्लेको मात्रै 16 वर्ष भयो टुगेदर।
ग्रेट ग्रेट, दामी। टुगेदर है।
टुगेदर। त्योभन्दा अगाडि अब मैले 86को कुरा गर्दैछु, बुझ्नुभयो, खैनी बेडी खाएको होइन।
हजुर, ओके।
तर अहिले सिन्स हामीले त्यो सेवाकाईमा आउँदा उहाँ एज अ मेरो लिड होइन, एज अ दाजु, म उहाँलाई मेन्टर पनि हेर्छु। अहिले जर्नी हेर्दा अलमोस्ट 15, 20, 16 इयर्स भएछ, we are still together.
दामी।
भाइसँगको अब मेरो यात्रामा चाहिँ नि अब एउटा कुरा चाहिँ भाइको कन्भिक्सन चाहिँ अब मलाई साह्रो मजा चाहिँ केमा लागेको छ भन्दाखेरि नि, अब हामीले एकताल बातचित गर्दै थियौँ क्या। अब बातचित गर्दै गर्दा मैले एउटा एक्सप्रेस गरेँ क्या, जस्तै भिजन देख्ने कोही हुन्छ होइन, सबैजनाले भिजन देख्दैन, त त्यो भिजनलाई आर्किटेक्ट गरिदिने क्या, आर्किटेक्ट
राइट।
कोर्ने,
कोरिदिने व्यक्ति पनि हुन्छ होइन। कसैले दर्शन देख्छ, त्यसलाई कोरिदिने व्यक्ति हुन्छ, त्यो कोरिदिने व्यक्तिपछि कोही चाहिँ त्यसलाई बिल्ड गरिदिने हुन्छ क्या, त्यो आर्किटेक्टलाई चाहिँ
गरिदिने, बनाइदिने,
Right right.
अब हाम्रो होइन बिल्ड गरिदिने।
मिस्त्रीहरू बनाउनु।
अनि त्यो बिल्ड गर्नु सकाउनेहरू चाहिँ मोर अब लेबरर्सहरू पनि हुन्छ। अनि सबैलाई भिजन नदेला, कतिजनालाई चाहिँ बोलावट चाहिँ कसैको भिजनमा साथ दिएर कम्प्लिमेन्ट गरेर मुभ गर्ने हुन्ला। अब यो टक हुँदै गर्दाखेरि चाहिँ भाइको कन्भिक्सन चाहिँ तपाईँलाई प्रभुले दिइराखेको भिजनमा म चाहिँ त्यो भिजनमा लाग्ने मलाई चाहिँ एउटा एक प्रकारको बुलावट छ भन्ने चाहिँ उहाँको कन्भिक्सन।
Beautiful.
त्यसले गर्दाखेरि अब मलाई चाहिँ ढुक्कै भयो एउटा होइन, there somebody अब त्यो भिजनमाथि त्यो भिजनलाई आफ्नो बनाउनु सक्नु, त्यो भिजनलाई अगाडि बढाउनु सक्नु, यो भिजन मेरो हो पनि भन्नु सक्नु, त्यो प्रकारको उहाँको कन्भिक्सन र अब रिलेसनसिपको माथि यो कन्भिक्सन आउँदा त हाम्रो यात्रा अझै स्मुथली ब्युटिफुल भएर गएको चाहिँ मैले फिल गर्छु।
हाम्रो लागि पनि तपाईँहरूको यो जर्नीले धेरै आशिष पुऱ्याएको पनि हामी देख्छौँ हाम्रो लाइफलाई पनि। सो मलाई मिनिस्ट्रीमा फर्स्ट एक्सपोज प्लेटफर्म दिनेमा पनि तपाईँहरूको ठुलो रोल छ। मलाई अहिले पनि याद छ, पास्टर जतन फुड फर the soul लिएर आउनुहुन्थ्यो हाम्रो चर्चमा। तपाईँ त्यो जिन्सको हाफ प्यान्ट लगाएर आउनुभएको, ब्रो के हुँदैछ, एक्टिभ छ भाइ, एक्टिभ छ, लिभिङ चर्च चाहिँ एक्टिभ हुन्छ नि भनेर जानुभएको अहिले पनि थाहा छ।
हाफपेन्ट।
तर मलाई सोध्नु चाहिँ के भन्यो, त्यो फुड फर the soul बेचाउनु लागि त्यसो भन्नुभएको थियो कि साँच्ची नै भन्नुभएको थियो, लिभिङ चर्च चाहिँ एक्टिभ हुन्छ भाइ भनेर यस्तो थम्सअप दिएर जानुभएको थियो। बट त्यो सानो सानो स्टेटमेन्ट एन्करेजमेन्टहरूले धेरै भ्याल्यु एड गरेको छ हाम्रो लाइफमा। सो आज यहाँ बसेर तपाईँहरूसँग बातचित गर्नु, तपाईँहरूसँग मिलेर मिनिस्ट्री गर्नु मेरो लागि ठुलो प्रिभिलेज पनि छ। अनि बट अहिले यो क्लोजली फेरि तपाईँहरूको यो जर्नीलाई बुझ्दाखेरि अझै आशिष मिलिरहेछ। सो यसो फर्केर हेर्दा अलिकति अलिकति सिरियस क्वेसन यो चाहिँ, किन हामी लाइट मोमेन्ट्सहरू पनि भइरहेछ। पास्टर जतन, तपाईँ पास्टर म्याथ्यू सेलाखोसँगको यो जर्नीमा एज अ फ्रेन्ड पनि बट एज अ मेन्टी पनि होइन, तपाईँ उहाँसँग ग्रो गर्नुभएको छ।
मेन्टर।
सो तपाईँले यसो हेर्दा वान अफ the स्ट्रेन्थ्समा एउटा भनौँ न, उहाँमा भएको धेरै मेन्टरिङ स्ट्रेन्थहरूमा एउटा चाहिँ तपाईँलाई एकदमै ब्युटिफुल लागेको अनि जसले चाहिँ तपाईँको लाइफलाई एकदमै इम्प्याक्ट गरेको स्ट्रेन्थ चाहिँ के तपाईँले पाउनुभयो पास्टर म्याथ्यू सेलाङ?
वेल, अब मैले भनिहालेँ, उहाँ मेरो सिनियर हुन्छ एजमा पनि, अनि म उहाँलाई एज अ लिड पनि हेर्छु, एज अ मेन्टर पनि हो। किनभने हाम्रो यस्तो समय छ कि मेरो वाइफले बेला बेला भन्छ क्या, ऊभन्दा बेसी फोनमा चाहिँ उहाँ र मेरो बातचित हुन्छ अब हो।
ए
एनिवे, सो उहाँको जुन अब मेरो पर्सनल लाइफमा उहाँसँग जर्नी गर्दा उहाँको स्ट्रेन्थ, सोकल मैले स्ट्रेन्थ भन्दा चाहिँ उहाँ बढ्दै जाँदा नि उहाँले उहाँ सँगसँगै मलाई बढाएको मैले अनुभव गरेँ क्या। किनभने कतिवटा ठाउँमा मेरोमा यस्तो स्टुडेन्टहरू पनि छ, यस्तो अर्गनाइजेसनकोहरू छ, दिँदैन मलाई, यदि उहाँले मलाई फर्दर स्टडी गर या पढ्नु जा भन्यो भने चाहिँ मलाई काम छोड भन्दैछ भन्ने क्या।
सो उहाँसँग हेर्दा मलाई अब मैले अघि विदेशको कुरा गरेँ, म त्यहाँ अलिकति भन्नु सक्छु?
प्लिज प्लिज, हजुर।
उहाँले अब हामी त सँगै गर्थ्यौँ, हामीले क्याम्पहरू स्टार्ट गर्न थाल्यौँ। म त डुवर्समा थिएँ। यो तपाईँको 2011-12को कुरा हो। हामीले क्याम्पहरू गर्थ्यौँ नि त, मोबाइल ट्रेनिङहरू डुवर्समा। अहिले त्यो पछाडि हामी डरलाग्दो कन्भेन्सनसम्म पनि गऱ्यौँ, अहिले पनि भइरहेछ। उहाँले स्टार्ट गरेको हो। अनि म त्यहाँ युथहरूको लागि चाहिँ मैले एक्टिभली म एज अ लिड काम गरिरहेको थिएँ क्या, 11-12को कुरा हो।
डुवर्समा।
डुवर्समा। अनि क्याम्प थियो, अनि म चाहिँ चामलहरू लोड गरिरहेको थिएँ क्या। 12को कुरा हो, 11को कुरा, सरी, 11को कुरा हो, यो डिसेम्बरको हो। अनि डिसेम्बर या ज्यानमा थियो। अनि चामलबाट हाफ प्यान्टमा पिडिबिएसमा पर्सेर फोन आयो क्या, "ओ भाइ, कहाँ छौ तिमी?" अरे। "ओ, तिमीलाई गुड न्युज है, गुड न्युज" अरे क्या। छसँग के हो, म सम्झेँ, अब उसले अघि तपाईँले भने जस्तै काम अडाउनुको लागि न उसले चिप्ले पो हाल्दैछ कि होइन, हुन्छ नि, सर्काउँदैछ। "ओ, तिम्रो गुड न्युज है।" "के हो?" "ओ, तिम्रो नाम प्रपोज गरेको छ है, नेदरल्यान्ड जानु" भने। झसङ्ग भयो, नढाँट न तपाईँ ह्याटहरूमा भने साँच्चै नै भरे त पछाडि फर्केर आएको, काउन्सिलमा आयो, तपाईँ मेरो त नाम छक्कै पऱ्यो क्या। हुनु चाहिँ कसै सिनियर पास्टरको थियो, उसले डिक्लाइन गर्दा चाहिँ मेरो पासपोर्ट थियो, किन मैले अघि नै भने विदेशभन्दा हुरुक्कै हुने मान्छे, सेतो छाला, अब वाइट पिपल देख्दा मलाई विदेश देख्ने मान्छे, उहाँलाई चाहिँ त्यो पनि थाहा थियो। फेरि म एज अ ट्रेनिङमा पसेको कारणले गर्दा हामी ट्रेनिङमा हुँदा सिक्नुपर्छ भन्नेमा चाहिँ उहाँले मलाई प्रपोज गर्यो। यो मेरो लागि चाहिँ अब के भन्नु, अब आउट अफ the box, अब की मोमेन्ट। अब उसले मलाई प्रपोज गर्यो, 2012मा म नेदरल्यान्ड पुगेँ होइन। अनि पछाडि त्यति म विदेश जानु पायो भने मैले उसलाई भनेको होइन, तर उहाँले अहिले म फर्केर हेर्दा मेरो पनि पर्सनल इच्छा थियो। त्यो इच्छाहरूमध्ये म बिहा गर्छु भनेर सोचेको थिएँ, नानी होस्, घर होस्, तर तीमध्ये म पढ्छु पनि भनेको थिएँ। तर एज अ लिड मलाई इन बिट्विन उहाँले मलाई इन्करेज गर्नुभयो, म एमटिएस गर्नु पाएँ होइन। अनि अहिले मलाई इन्करेज गरिराखेको छ, पिएचडी गर्नुपर्छ। सो उहाँको स्ट्रेन्थ
विदेश सँगै गएकोहरू चाहिँ?
होइन, हो, प्रभुको अनुग्रहमा क्या। सो यहाँ तपाईँ कतिजना हेरिराख्नु भएको छ, हामीले जोक्स पनि गरिरहेको छौँ, तर यो बोलीमा चाहिँ शक्ति हुँदो रहेछ क्या, बोलीमा चाहिँ पुरा शक्ति हुँदो रहेछ। अनि मैले विदेशभन्दा हुरुक्कै हुने, प्रभुको अनुग्रहमा अब म विदेश गएँ भनेर प्रभु वाह वाह होइन, अब हार्ड टाइम पनि छ, तर पछाडि दाजुभाइ हामी ट्रेनिङकै कारणले गर्दा अब एसियन कन्ट्रिजहरू घुम्यौँ, अब युरोपियन कन्ट्रिज, अनि प्रभुको अनुग्रहमा मलाई यसो अन्य युएसतिर पनि प्रभुले लानुभयो यो।
युएस।
तर यसको स्टार्टिङ चाहिँ उहाँको, म उहाँलाई दिन्छु क्या, किनभने उहाँले मलाई इन्करेज गरिदिनु भयो, मलाई प्रमोट गर्नुभयो। सो अहिले पनि उहाँ हाम्रो, उहाँ अघि मैले सुरुमा तपाईँलाई भनेँ नि, मेन्टर एन्ड मेन्टिसको स्ट्रेन्थ के हो चर्चको, खास यो चाहिँ टिम हो क्या। So we believe in team work क्या, we believe, really believe. हाम्रो प्रायः जस्तो जोक्स हुन्छ, तर अब हामी उहाँ लिड हो, तर म हाम्रो एकदम सम्बन्ध गहिरो छ क्या, रिलेसनसिप क्या। So we promote each other. So उहाँबाट सिकेको कुरा अहिले मैले पनि अरूलाई प्रमोट गर्ने गर्छु क्या। त्यो चाहिँ म उहाँको स्ट्रेन्थ जस्तो लाग्छ। उसले अरूलाई इन्करेज गर्ने, अरूलाई बढेको हेर्न चाहने, सँगै बढ्नुपर्छ, सँगै बढ्नुपर्छ भन्ने उहाँको, त्यो चाहिँ उहाँको स्ट्रेन्थ लाग्छ मलाई।
म्याथ्यू 6:33 चाहिँ अब त्यो सिक यी फर्स्ट, खासमा चाहिँ रियालिटी चाहिँ के हो भने हामी त जस्ट एउटा इन्स्ट्रुमेन्ट त हो, तर परमेश्वर आफैले उसको जीवनमा एउटा प्रोफेटिक रियलाइजेसन गरेको हो कि अब उहाँको किङडम र उहाँको होइन, उहाँलाई पहिला खोजी गर्दा चाहिँ परमेश्वरले added, everything shall be added unto you भनेको थियो।
मेरो लाइफको
सो यो ट्राभलिङदेखि लिएर होइन, एक्सपोजरहरू सबै मलाई चाहिँ लाग्छ परमेश्वरले नै उहाँको जीवनमा क्या ल्याइदिनु भएको हो, एडेड ब्लेसिङ ल्याइदिएको हो क्या।
डिजायरहरू पुरा गरिदिनु भयो है प्रभुले। हामी मेरो आफ्नै लाइफमा पनि मैले यसो सोच्दै गर्दा म भित्रको पोटेन्सियललाई देख्नुमा सहायता गर्नुमा चाहिँ पास्टर म्याथ्यू सेलाको तपाईँको ठुलो रोल छ। म thank you भन्न चाहन्छु, किनभने तपाईँले फर्स्टमा मसँग बात मार्दा "भाइ, तिम्रोमा यो गिफ्टिङ छ, यो गिफ्टिङ छ" भन्दाखेरि म आफै सक हुन्थेँ क्या, अब यो है भन्ने। त्यसले मलाई अझै मेरो गिफ्टिङ्सलाई, मेरो स्ट्रेन्थ बुझ्नुमा हेल्प भयो क्या। सो तपाईँले ममा भएको पोटेन्सियल मेरो अगाडि राखिदिनु भएको मलाई अहिले पनि थाहा छ। त्यो एक दुईवटा फोन कल्सहरू छ जहाँ तपाईँले मलाई भन्नुभयो, इभन हरियो खड्कामा आउनु अगाडि पनि, यो स्ट्रेन्थ छ तिम्रो। सो त्योहरू मलाई एज अ लिडर तपाईँले मेरो स्ट्रेन्थ मलाई देखाइदिनु हुँदाखेरि मलाई पुरा सजिलो पऱ्यो मिनिस्ट्रीमा काम गर्नु लागि, अलङ विथ विकनेसेस पनि। सो अब हामीले त्यो त हेऱ्यौँ त, अब फर्स्ट अफ अल तपाईँबाट पनि जान्नु चाहेको चाहिँ, अब हामीले स्ट्रेन्थको त कुरा गऱ्यौँ, त तपाईँ पनि मान्छे हुनुहुन्छ। पत्रुसले भनेको जस्तै होइन, उसको अगाडि निहुरिँदाखेरि म पनि मान्छे हो भनेको युसुफले पनि। सो तपाईँ मान्छे नै हुनुभएकोले यो मेन्टोरिङ जर्नीमा तपाईँले दोहोऱ्याउँदै गर्नुभएको मानिसहरूलाई यसो अहिले पनि तपाईँले दोहोऱ्याउँदै हुनुहुन्छ र यसो फर्केर हेर्दा कुन कुरा चाहिँ म अझै बेटर मैले गर्नु सक्थेँ या त्यो एरियामा चाहिँ म अलिकति कमजोर भइपठाएँ डिसाइपलिङ र मेन्टोरिङको कन्टेक्समा नि भन्ने यस्तो कुनै तपाईँलाई लाग्छ?
अब यो चाहिँ धेरै छ नि।
अब मेरो खासमा सर्टकमिङ्सहरू धेरै छ। त्यस कारणले गर्दाखेरि अब कतिवटा सिचुएसन्सहरूमा चाहिँ म आफैले एउटा फ्रस्ट्रेटेड सिचुएसन्सहरू पनि अनुभव चाहिँ गरेको छु। त्यो चाहिँ कसैको कारणले होइन, तर मेरै maybe a wrong move, wrong expression होइन, मेरै आफ्नै रङ स्टेप्सहरू होइन, त्यो पोसिबली हुनसक्छ।
इन्ट्युसन, इमोसनमा।
तर परमेश्वरले कभरिङ गरेको छ, बिगर ड्यामेजेसहरूबाट बचाउनु भएको छ। अनि सो अब कमजोरीको कुरा गर्दा चाहिँ अब lot of weaknesses मेरोमा छ। फ्यु थिङ्स राख्नु हो भने चाहिँ मैले फिल गरेको चाहिँ एकजना साथी एलन विभर भन्ने साथीसँग सेवाकाई गर्दाखेरि उसले एउटा हाम्रो टिमको क्या अब मजाको पोजिटिभनेस, पोजिटिभ भाइब रियलाइज गर्नुभयो। उहाँले भन्नुभयो, तिम्रो टिम चाहिँ दामी रहेछ, तर कुनै किन यसरी भन्नुभयो, तर यो सबै टिम चाहिँ अब तिमीसँग सधैँभरि हुन्छ भन्ने चाहिँ नसोच है भनेर चाहिँ भन्यो है।
ओके।
मैले आफूलाई चाहिँ त्यो समयमा प्रिपेयर गरेँ खासमा, तर इन्टरनली चाहिँ प्रिपेयर गरेको चाहिँ छुइनँ रहेछु।
Okay okay.
I just said I'm prepared for that. अब स्टिवर्डसिपको कन्टेक्समा not everyone should be with me all the time होइन। It's okay when people grow अनि होइन टेक there, त्यो पनि हुनसक्छ।
And go.
सो तर अब कति समयमा चाहिँ अब मैले यसो याद गर्दाखेरि टिमसँगको जर्नीमा perhaps some did very well and moved on होइन। अब म अहिले पनि we have a good relationship, we cheer each, we help each other. I feel sometimes I have lost them. ऊ अझै मसँग भएको भए चाहिँ अझै दामी हुन्थ्यो होला भन्ने एउटा छ, किन मेरो काहीँ न काहीँ सर्टकमिङ्स भयो कि भन्ने पनि छ। Some of them have left me because perhaps मैले आफूलाई कस्तो प्रकारले प्रेजेन्ट गरिपठाएँ होइन। एउटा रिलेसनसिपको आधारमा त प्रेजेन्ट गर्नु छै छ एज अ टिम बिल्डिङमा, त्यो हाम्रो एउटा हाई भ्याल्युज पनि छ टिममा।
Right.
तर कोही कोही बेला चाहिँ म चाहिँ एउटा युजेबिलिटीमा हुन्छ नि, अब काइन्डमा कि रङ प्रोजेक्सन गरिपठाएँ कि मैले आफूलाई, त्यसले गर्दा उनीहरूले मलाई हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट थियो कि होइन।
Okay.
अनि त्यो पर्सपेक्टिभमा म त्यहाँ नआइपुग्दाखेरि उनीहरूमा पनि क्या केही नकारात्मक प्रकारको म प्रति सोच भयो कि भन्ने पनि लाग्छ मलाई।
Okay, त्यो एक्सपेक्टेसन मिट नहुँदा। Okay.
So some of the journey with our team is कस्तो खालको good transition, but some it was not a very nice transition also. I would blame myself for that because people had given their life, people have given their time, energy to journey with me नि त।
Okay.
So it was my responsibility, मेरो responsibility as a team leader to सबैलाई अब होइन, बाइबलमा त्यो कसैले भनेको जस्तो नुहालाई जब टु टु टू गरेर हाल्नु पर्थ्यो होइन, त्यहाँ चिताहरू जस्तो स्पिडी पनि थियो, तर स्नेलहरू टाइपको क्या अब एकदम टर्टोइसहरू टाइपकोहरू पनि थियो होइन, तर नुहाले सबैलाई हाल्यो अरे क्या।
डिले।
सो मेबी मेरो सर्टकमिङ्स चाहिँ जतिजना अब यो 15-16 इयर्समा मसँग टिममा आए, some of them have left me us for good, for better. अनि I wish that our relationship would continue to be good क्या अब।
Beautiful.
अनि अझै हामी एका दोस्रोलाई कम्प्लिमेन्ट गर्दै बढ्नु सक्यो भने चाहिँ दामी।
दामी।
सो त्यो सर्टकमिङ्स चाहिँ म आफूलाई फिल पनि गर्छु। अनि पर्ह्याप्स I would मेच्योरिटीमा आउँदाखेरि अहिले मेच्योरिटीमा डिल गर्दा गर्दा चाहिँ अब चाहिँ मैले कोही कोही बेला चाहिँ इम्पल्सिभ भएर कतिवटा कुराहरू गरेँ होला, जुन कुरा चाहिँ अब क्या एक्साइटमेन्टमा मात्रै थियो, तर प्रभुबाट नहुनु सक्ला। त्यो हाई स्पिरिट क्या, होली स्पिरिट चाहिँ होइन कि आफ्नै स्पिरिटमा थियो होला।
हाई भएर।
तर अब अहिले चाहिँ मैले अब मोर केही कुरा डिसिसन लिनुको अगाडि मोर मेच्योरिटीमा प्रेयर, प्रभुसँगको एकदम कङ्क्रिट पर्सपेक्टिभमा होइन, अनि लङ टर्म हेरेर डिसिसन्सहरू लिनु पनि मैले सिकिराखेको छु।
अझै मलाई तपाईँले टिमसँग सल्लाह गरेर पनि लिनुहुन्छ त्यो डिसिजन्सहरू, त्यो पनि राम्रो छ।
यस।
But thank you so much, यो एकदमै हाम्रो लागि एन्करेजिङ हो तपाईँले आफ्नो विकनेसेस, भल्नरेबिलिटीलाई यसरी एक्सप्रेस गर्दै गर्नुहुँदा, किनभने यसले म जस्तै अनि हामी धेरै मेन्टोर गर्दै गर्नेहरूलाई एन्करेजमेन्ट पनि छ कि हामी सबै कुरो राइटली गर्नु चुक्दो रहेछौँ।
सक्दैन।
बट प्रभुको ग्रेसले त्यो कति सर्टकमिङ्सलाई कभर पनि गरिदिनु पनि हुँदो रहेछ भन्ने कुरा हाम्रो लागि एकदमै इन्करेजमेन्ट छ। एउटा इन्ट्रेस्टिङ कुरा नि, तपाईँहरूसँग बस्दै गर्दा, जब पास्टर मेथुसेला, पास्टर जतन, तपाईँहरूसँग बस्दै गर्दा यस्तो कुनै एउटा मोमेन्ट, कहिले पनि यस्तो हुँदैन तपाईँहरूसँग बस्नु अनि नहाँस्नु। सो त्यो बस्दै गर्दाखेरि केही न केही एउटा हुन्छ क्या, अब केही न केही मजाको लाइट मोमेन्ट्सहरू, फनी मोमेन्ट्सहरू हुन्छ। अनि मलाई पक्का थाहा छ कि तपाईँहरूको त्यो जर्नीमा पनि पुरा त्यस्तो भयो होला, जहाँ इन्ट्रेस्टिङ टाइमहरू, लाइट मोमेन्ट्सहरू हुनु, अल्दो तपाईँले अलिअलि त त्यो पोखाइसक्नुभयो अघि, बट यस्तो कुनै कुरा छ तपाईँहरूको जर्नी गर्दै गर्नु हुँदाखेरि हाँसउठ्दो भएको कुरा, तर not just त्यो हाँसउठ्दो मात्र होइन, तर त्यो लाइट मोमेन्ट्सहरूले, त्यो फन्नी मोमेन्ट्सहरूले तपाईँहरूको रिलेसनसिपलाई अझै बन्डिङलाई स्ट्रङ गर्यो, अनि not just तपाईँहरूको मात्र होइन तर प्रभुसँग पनि बढ्नुमा त्यो मोमेन्ट्सहरूले तपाईँलाई लाइटली नज गरेको, टुवर्ड्स गड पनि मुभ गरेको त्यस्तो एक्सपिरियन्स मोमेन्ट्सहरू केही छ भने सेयर गर्नु सक्नुहुन्छ?
मेरोमा चाहिँ एउटा उसले हामी नेपालमा अब हामी ट्राभल गर्दै थियौँ टिम, एज अ टिम होइन, नेपालमा चाहिँ ऊ र म गएको थियो। नेपालको चाहिँ अलिकति रिमोट एरियामै थियो, इलामको क्या, अलिक तल जानुपर्ने, हिँडेर जानुपर्ने।
हजुर, राइट राइट,
अनि त्यहाँ अब युथ क्याम्प, हामी दुईजना एज अ स्पिकर या के भन्नु वर्कसप लिड गर्ने।
रिसोर्स पर्सन।
त्यो भाइहरूलाई, भाइ जसले बोलायो बिचरा ऊ पनि साधारण होइन, एकदम लिमिटेड मनीमा, लिमिटेड बजेटमा हामी गइदिएको अब।
रिसोर्समा
अनि त्यहाँ चाहिँ फर्स्ट एन्ट्री क्या टु our room चाहिँ कस्तो थियो, खबर कागज है, खबर कागजले टालेको रुम क्या।
हजुर हजुर,
हामीलाई एक प्रकारको इन्ट्रेस्टिङ पनि लाग्यो हो, ओभर डेकोरेट छ त। खास चाहिँ के रहेछ भने त्यो खबर कागज टालेको चाहिँ त्यो घर मालाग्दो रहेछ क्या, त्यो भत्किनु आँटेको रहेछ, त्यो खबर कागजले गरिदिएको
इग्राको क्या, इग्राको
ए ओके,
रहेछ क्या। अनि बेड थियो फेरि सिङ्गल बेड हो, यो चाहिँ कसलाई होला सोच्दै दुईजनालाई सिङ्गल बेड। अन्त त्यहाँदेखि चाहिँ बेलुका चाहिँ खासमा तपाईँहरूको बेड चाहिँ यही हो भन्थ्यो दुईजनालाई, हेर हेर है।
धारे सुत्नुपर्ने।
त्यहाँदेखि चाहिँ अब त्यस कारण अब त्यहाँ बेडमा चाहिँ क्या अब हाम्रो सुताइ चाहिँ अब इन्ट्रेस्टिङ भयो क्या, अब एकपट्टि मात्रै फर्किनु पर्ने क्या अब त्यो हो।
ओके,
अनि अब मलाई थाक्यो भने ओ भाइ अब उतापट्टि फर्कनु,
चेन्ज हुँदा पनि 1 2 3 मा, 1 2 3 मा
सँगै सँगै।
1 2 गरेर फेरि फर्किनु पर्ने, नभए झर्छ क्या ओह्रालो।
3
तर त्यो पनि एक दुई दिन मजाले बितायो हामीले।
ओके दामी।
अब we were happy, we were होइन, तर अब सबै लिमिटेड थियो अब त्यहाँ अब यस्तो ठाउँमा हो यस्तो। तर अब बेलुका वर्सिपहरू पनि भयङ्कर हुन्थ्यो, हामीले दामी दामी गरिदिएको, दामी गरिदिएको
बेलुकाको वर्सिप मैले त रोकेँ होइन, मैले त रोक्दै थिएँ पहिला त।
कसले गर्नुभएको वर्सिप चाहिँ? वर्सिप कसले गर्नुभएको, तपाईँहरूले?
होइन। उनीहरू
ए
उहाँहरूले नि,
नानीहरू हो,
ओके ओके,
उहाँले चाहिँ पर्मिसन माग्नु आयो क्या,
नानीहरू हो,
हजुर,
पर्मिसन माग्नु आयो उहाँले चाहिँ गर गर भन्यो युथहरू
युथहरूले
ए
क्या। दामी ट्रेनिङ भयो। अन्त मलाई चाहिँ भित्र एक प्रकारको भयो, अब यिनीहरूले त उल्ला गर्छ होला होइन। मैले चाहिँ होइन भाइ अब सुत्नुहोस् हौ भने कि, उसले गर गर भाइ भने कि, तर मैले चाहिँ नो भनेको थिएँ होइन भाइ अब रेस्ट गर भने कि, टाढा डुटो एकछिनमा त आधी घन्टाभित्र त
भूत लागेछ कुन चाहिँलाई हो आमा।
मार्यो मार्यो मार्यो, खुट्टा पुरा कुट्नु थालेछ, भरे भूत लाग्यो भनेर कुट्दै रहेछ।
ए ए
सो फेरि दुईजना अनिन्द्रोमा
ओके,
राति
झन्डै रातभरि प्रार्थना गर्नु परेको क्या। सो त्योहरू इन्ट्रेस्टिङ अब जर्नी थियो अब it was.
दामी दामी।
पसिनै पसिना भएर चाहिँ अब दुईजनाले डाँटेको अब।
ओके, मलाई नि यो भन्दै गर्दा के याद आयो भने नि, म तपाईँहरूसँग त्यति बेला सँगै मिनिस्ट्रीमा थिइनँ, तर तपाईँहरूले आएर हामीलाई मिनिस्ट्री चाहिँ दिनुहुन्थ्यो यो ट्रेनिङ भन्दा याद आएको नि। एउटा जग्गामा हो, नाम भन्दिनँ, तपाईँहरूले यो डिसाइपलसिप मोबाइल ट्रेनिङ जुन हुन्थ्यो त्यति बेला, त्यो गराउनु आउनु भएको थियो। अन्त टक्कै गराउनु भयो, एउटा अर्गनाइजेसनसँग थियो, तर त्यो सकेपछि चाहिँ तपाईँहरूलाई केही पनि दिएन उहाँहरूले। म पनि फर्स्ट दिनमा गरेर मेरो पढाइ राखेर निक्लिदिएँ, तर मैले बटुलेको मान्छेहरू है उहाँहरू चाहिँ टक्कै निक्लेँ। त्यहाँदेखि तपाईँहरूलाई भोलि एक एकवटा कप मात्रै दिएर पठाएछ होइन। त्यहाँदेखि पास्टर जतनसँग बात भयो मेरो तपाईँसँग, तपाईँले बिर्सिनु भयो होला यो सायद। त्यहाँदेखि मैले पास्टर बाउ अस्ति राम्रो भयो होला है भनेर भनेँ कि मैले उहाँलाई फलोअप लिएको। उहाँले त्यति बेला चाहिँ भाइ त्यो त ठिकै छ कि त्यो गाडी भाडा त्यो भनेर भन्यो क्या। त्यहाँदेखि तर उहाँलाई फेरि भन्छ होइन भाइले अर्कै पो सोधेको होला भन्ने भयो उहाँलाई नि। त्यो उहाँले सट्टै पज गरेर तर के पो सोधेको भाइ तिमीले भने कि अस्ति ट्रेनिङ राम्रै भयो होला है भन्थ्यो कि, अँ राम्रो भयो राम्रो भाइ आशिष भयो ल ल ल। तर मैले बुझ्थेँ उहाँले खास त्यो चाहिँ गाडी भाडा चाहिँ एटलिस्ट दिनु पर्थ्यो नि भन्ने खालको चाहिँ।
अन्त होइन मैले एकताल क्या त्यो तिमीहरूले भाइहरूले नै उयो गरेको थियो नि क्या,
अर्गनाइज गरेको थियो।
अर्गनाइज गरेको थियो नि, केमा पो मैले आएर क्या मलाई अस्ति भाइले रिमाइन्ड गर्दा थियो, अङ्कलले यस्तो भनेको थियो मलाई एकताल पास्टर बाबुले भनेर क्या। त्यो के गर्दाखेरि चाहिँ त्यो फन्ड पुगेन कि के हो। तर अब मलाई खुसी चाहिँ के लाग्छ त, अब जस्तै भाइहरूको, भाइको टिमहरूको एनर्जी क्या, सो हाई क्या, I really wanted to encourage क्या अब। तर त्यो मैले जे भनेको अस्ति भनेर मैले सुनेँ कि आफूलाई।
त्यो चाहिँ हामीले चाहिँ अब डान्स कम्पिटिसन राखिदिएको होइन, फरार भनेर हाम्रो टिमले, त्यति बेला जायन्ट मिनिस्ट्रिज भन्ने थियो हाम्रो लोकल चर्चको। अब ड्याङ एरेन्ज गऱ्यो। अब आज इभेन्ट हो, अनि हामीले त्रिफाना दिदीहरूलाई ओलिभ मिनिस्ट्रिजको लागि चाहिँ जजको लागि बोलाएको थियौँ। अनि मैले त्यो प्रोग्रामलाई कोअर्डिनेट गर्दै गरेको, तर छैन पैसा दिनु, विनर क्यास प्राइजहरू केही छैन। अनि त्यति बेला यस्तो क्राइसिस भएको, फेरि जोहरूलाई हामीले ट्रस्ट गरेको थियौँ, उहाँहरू आइदिनु भएन र एक्सपेक्ट गरे अनुसार हेल्प गरिदिनु भएन। अनि त्यति बेला धेरै फ्रस्ट्रेसन पनि भएको थियो। अनि पास्टर बाउलाई चाहिँ मैले लास्टमा हेर्नु, अब भोलि कम्पिटिसन, जज यहाँबाट आउनु हुँदैछ कालिम्पोङबाट, पास्टर बाउलाई चाहिँ फोन गरेर, "पास्टर बाउ, हेर्नुहोस् न, यस्तो यस्तो कम्पिटिसन राखेको, पैसै छैन, अलिक पैसा सापट दिनुहोस् न" भनेर मागिदिएको मैले कि। 10,000 थियो त्यो पैसा, मैले अङ्कललाई मागेँ। अङ्कलले भोलिपल्ट चाहिँ त्रिफाना दिदीहरू जज उहाँलाई दिनुपर्ने पैसा चाहिँ उहाँहरूले बोकेर आएको, त्रिफाना दिदीहरूले बोकेर आइदिएको, भोलि दिएको, फेरि हामी लिफामा हालेर उहाँलाई दिनुपर्ने। अन्त बादमा गएर चाहिँ मैले उहाँसँग, "Thank you pastor बाउ।" अब म त मलाई म त्यसमा यो सिरियस चाहिँ के भने त्यो सानसानो मोमेन्ट्सहरूले एकदमै त्यो रिलेसनसिप प्लस त्यो क्या रेस्पेक्ट, ट्रस्ट एकदमै बढायो क्या। त्यसले गर्दाखेरि आज म पब्लिकली पनि भन्न चाहन्छु, आज त्यो लेभलमा हरियो खर्काप्रति या पास्टर बाउप्रतिको त्यो रेस्पेक्ट, कमिटमेन्ट चाहिँ यो मिनिस्ट्री र प्रोग्रामले आएको होइन खासमा भने नि। त्यो हार्ड टाइम्सहरूमा जुन प्रकारको हेल्प, सपोर्ट तपाईँ स्ट्यान्ड गरिदिनु भयो, त्योहरू छ। अनि मैले पास्टर बाउलाई भनेँ, "पास्टर बाउ, thank you so much, तपाईँले यस्तो गरिदिनु भयो, त्यो पैसा अब अलिक पछाडि फर्काउँछु नि।" पास्टरले, "होइन, नफर्काऊ, त्यो पैसा तिमीहरूले राख, अब यो मलाई फर्काउनु पर्दैन, तर भाइ, नेक्स्ट टाइम चाहिँ प्रोग्राम चाहिँ अलिक मजाले प्लान गरेर, प्रिपेयर गरेर, प्रे गरेर गर्नु ल।" एक प्रकारले चाहिँ फेरि घरिघरि चाहिँ नमाग है। दामी मोमेन्ट्सहरू थियो। But thank you. मलाई लाग्छ धेरै छ, बट अब टाइमलाई पनि अलिकति ध्यान राख्नुपर्ने छ। सो यो हाम्रो अलिकति हाम्रो आफ्नै लाइफको जर्नीलाई गर्दै गर्दा अब अलिकति बाइबलमा पनि पसौँ, अलिकति बिब्लिकल प्रिन्सिपलहरूमा पनि पसौँ। जब पनि डिसाइपलसिपको कुरा आउँछ, मलाई लाग्छ मेन्टोरिङ, डिसाइपलिङको कुराहरू यो नयाँ शब्द होइन। हाम्रो भ्युवर्सहरू जसले सुन्दै हुनुहुन्छ राइट now, उहाँहरूले पनि डिसाइपलसिप, मेन्टोरिङ भन्ने त नयाँ होइन नि। बट किन होला पास्टर बाउ, तपाईँहरूलाई कस्तो लाग्छ, किन यो एकदमै फ्यामिलियर टर्म, एकदमै बेसी युज हुने टर्म, यति बेसी हामी डिसाइपलसिप ट्रेनिङ भन्छौँ होइन, डिसाइपल मेकिङ ट्रेनिङ भन्ने यति बेसी ट्रेनिङ पनि हुन्छ, यो पुरा चलिरहेको टर्म हो क्रिस्चियन वर्ल्डभित्र। तर यो टर्म, यो भोक्याबहरू, यो शब्दहरू लाउड भए तापनि मलाई पर्सनल चाहिँ लाग्छ काहीँ न काहीँ हामीले यसको रियल एसेन्स चाहिँ गुमाउँदैछौँ कि। डिसाइपलसिप, डिसाइपलसिप त भन्दैछौँ, तर डिसाइपलसिप गरिरहेको छैनौँ कि जस्तो पनि लाग्छ। मोर प्रोग्राम, मिनिस्ट्री भइरहेको जस्तो पनि लाग्छ। सो के कारणले चाहिँ यस्तो भएको होला लोकल चर्चमा भित्र या फ्यामिलीभित्र पनि? किन हामी डिसाइपलसिप भन्ने शब्द पुरा चलाए तापनि तर रियालिटीमा डिसाइपलसिप गर्नु सकिरहेको छैनौँ, मेन्टोरिङ गर्नु सकिरहेको छैनौँ?
वेल, योमा चाहिँ मलाई के लाग्छ भने यो discipleship is not all about teaching हो क्या भाइ, यो चाहिँ लाइफस्टाइल हो। जब हामी बाइबलमै हेर्छौँ, अब यीशुभन्दा अगाडि त्यो चेलापनको कुराहरू थियो, तर यीशुलाई नै हेर्दा यीशुले चाहिँ लाइफलाई सेयर गरेको छ क्या भाइ, होइन? अब यीशुले लाइफलाई सेयर गर्दा हामीले बेला बेला क्राउडलाई हेर्छौँ। म जहिले पनि यो चारवटा C गर्छु होइन, क्राउड, हामीलाई चाहिँ क्राउड मनपर्छ। तर प्रभुले, तपाईँले हेर्नु, क्राउड, कम्युनिटी र कमिटेड वान, होइन? तर प्रभुले लाइफलाई सेयर गर्दा चाहिँ नि बाइबलमा पनि छ, मर्कुसमा प्रभुले रातभरि प्रार्थना गरेर त्यो चेलाहरूलाई छानेपछि नि छानेर राख्यो। र किन राख्यो भन्दा चाहिँ उनीहरूसँग हुनको लागि क्या। सो किन त्यो 3.5 वर्ष चाहिँ प्रभुले सँगै राखेर लाइफलाई सेयर गर्यो क्या। सो मलाई यो पक्ष, यो डिसाइपलसिपको जुन मेन इसेन्स छ नि, त्यो चाहिँ रिलेसनसिप हो क्या भाइ। लाइफलाई ओपन गरिदिनु हो, लाइफलाई सेयर गर्नु हो, होइन? यो कुरा चाहिँ अहिले हाम्रो चाहिँ मलाई लाग्छ मिसिङ छ हो जस्तो लाग्छ।
मिसिङ छ।
अनि अब जस्तै अब उहाँले पनि मलाई लाग्छ गन्यो भने 1000 जना छैन, तर फ्यु छ जसलाई उसले इन्भेस्ट गरेको छ क्या। खास इसेन्स अफ डिसाइपलसिप is अब रिलेसनसिप, म कोर नै रिलेसनसिप हो। अनि उसलाई, उसँग अघि तपाईँले एउटा राम्रो शब्द चलाउनु, भल्नरेबिलिटी, ओपन गरिदिनु, आफ्नो कमी कमजोरीलाई देखाउनु, उसलाई, उसँग जर्नी गर्नु, होइन? अनि एउटा प्रभुको एउटा बब युएल भन्ने एउटा प्रभुको दास छ, गुड राइटर हो। उहाँले एउटा ग्रिट, GRIT भनेको छ क्या। त्यो डिसाइपलसिप चाहिँ अघि सेकेन्ड तिमोथी 2:2को पनि कुरा गर्यो, त्यो भित्र चाहिँ उसले ग्रिट निकालेको छ क्या एउटा एब्रिभिएसन। त्यो चाहिँ के हो भन्दा चाहिँ चेलापनको जर्नी चाहिँ जहिले पनि हेड नलेजमा होइन, हार्टमा, इमोसनमा मात्र होइन, तर it's all about GRIT, बिचबाट आईबाट चाहिँ इन्टेन्सनल क्या।
ओके।
कसैलाई तपाईँले जर्नी गर्दा, कसैलाई लाइफलाई इन्भेस्ट गर्दा, कसैलाई लाइफलाई सेयर गर्दा त्यो इन्टेन्सनल हुनु पऱ्यो। यीशुले पनि क्राउडलाई, मलाई लाग्छ कहाँ पनि त्यहाँ छैन कि यीशुले प्रायः समय बता प्रभुले इन्टेन्सनली तिनजना र 12जनालाई इन्भेस्ट गरे इन्टेन्सनली। दोस्रो अर्को चाहिँ रिलेसनल है, GRIT, आईबाट इन्टेन्सनल, आरबाट रिलेसन, एकदमै रिलेसन।
ट्रु, ट्रु।
प्रभुले यति साह्रो रिलेसन, अब सबै कुरा सेयर गरेर, सुत्दा उठ्दा, मिराकल गर्दा, खाँदा, विभिन्न कुराहरू प्रभुले सेयर, एकदमै रिलेसनल होइन। अनि अर्को चाहिँ ट्रान्सफर्मेटिभ होइन, GRIT, transformative. प्रभुले त बोलाएपछि एउटा मेन्टर र मेन्टीमा हुनुपर्ने, एउटा चर्चमा पनि एउटा कसैले चेलापनमा हुर्काउँदैछ एउटा मेन्टर भएर या कसै एउटा मेन्टीको रूपमा हुँदैछ भने त्यहाँ इन्टेन्सनल, रिलेसनल र अर्को पछि के हुनु पऱ्यो? ट्रान्सफर्मेटिभ। उसमा परिवर्तन हुनु पऱ्यो नि। अनि यीशुले पनि त्यो चेलाहरूलाई अब एउटा ट्रान्सफर्मेटिभ एउटा वेमा लगिरहेको थियो। त्यहाँदेखि अर्को चाहिँ जेनेरेसनल क्या, G for generation. I think यो कुरा अब अघि सेकेन्ड तिमोथी 2:2, पावलले तिमोथीलाई, फेरि तिमीले पनि फेथफुललाई। अब यो पक्ष छैन क्या हाम्रो। हाम्रो चाहिँ के छ, इभेन्ट होइन, हाम्रो छ, अनि गऱ्यो भने सबैले एकै तालमा गर्नु खोज्छ। I don't think so.
क्राउडलाई।
क्राउडलाई अब यो चाहिँ हुँदैन, it's not a biblical also. अनि मैले आफ्नै लाइफलाई हेर्दा पनि कसैले यसरी भनेको छ, यदि सबैलाई खुसी पार्नु खोज्यो भने नि एकजनालाई पनि खुसी पार्नु सक्दैन, होइन? तर एकजनालाई खुसी पार्नु सक्नेले नि धेरैलाई खुसी पार्नु सक्छ अरे। सो चेलापनमा पनि यदि एकजनालाई हामीले राम्रो इन्भेस्ट गर्न सक्यौँ भने, होइन, त्यसले अर्कोलाई इन्भेस्ट गर्न सक्छ क्या। सो GRIT, intentional, relational, transformative र जेनेरेसनल। जुन कुरा चाहिँ यो अचानक आएको होइन, क्राइस्टको लाइफ हाम्रो त अल्टिमेट हिरो त उहाँ हुनुहुन्छ, गुरु त उहाँ हुनुहुन्छ। उहाँले हेर्नुहोस् न, यस्तो लाइफलाई इन्भेस्ट गर्यो। अनि त्यो चाहिँ अहिले हेर्नुहोस् त, 12 जनाले प्रभुले इन्भेस्ट गरेर त्यो पछाडि 72, 130, अहिले हेर्नुहोस् न वर्ल्ड वाइड। यो के हो? एउटा इन्टेन्सनल, रिलेसनल, ट्रान्सफर्मेटिभ, जेनेरेसनल। यो भन्दै गर्दा मलाई मेरो गाउँमा मेरो दाजुले एक दिन यसरी भन्नुभयो, अब म त एउटा एनर्जेटिक होइन, अब जोस लिएर आएको सेवकाईमा, अनि मलाई सुसमाचार यताउता गर्न मनपर्ने। तर उहाँले मलाई यो खास उहाँ बिचरा कम्ती पढेको हुनुहुन्छ, तर यो अहिले भन्दै गरेको ग्रिटै उसले बोल्नुभयो क्या, तैँले इन्टेन्सनल गर्न, कसैलाई राम्रो इन्भेस्ट गर्न। अनि उसले एउटा इलस्ट्रेसन यस्तो भन्नुभयो कि, ए, तैँले खोरमा 50वटा बाख्रा हालिस्, होइन, त्यो सानो खोरमा 50
50वटा
बाख्रा हालेर सक्छ? सक्दैनस् नि। त्योमा फेरि एउटाले त्यो छेर्पाटी के भन्छ नि है, डायरिया बनाउँछ, सबैलाई बिमार बनाउँछ। बरु तैँले 10वटा हाल कि तँलाई मजाले स्याहार त, त्यो हेल्दी बाख्राले चाहिँ अर्को हेल्दी जन्माउँछ मिनिस्ट्री, मेरो लाइफलाई हेरेर, किन म चाहिँ I used to go here and there क्या।
भने म त मिनिस्ट्रीकै कन्टेक्स्टमा।
अनि त्यो मेरो लागि एकदमै फाइदा भयो क्या भाइ। अनि यो जुन ग्रिट मैले भन्दैछु नि भाइ, मैले लाइफमा सिकेँ अनि मैले इन्भेस्ट गरेँ। अहिले मेरोमा भक्कु छैन, भक्कु छैन, तर थोरैलाई मैले यो, म यसो हेर्दा 10-11 वर्ष भयो, मैले इन्टेन्सनली कसैमाथि मैले इन्भेस्ट गरेको थिएँ। उसले मलाई मेन्टर मानोस् नमानोस्, तर मैले इन्टेन्सनली मैले इन्भेस्ट गरेको म खुसी छु क्या।
रिजल्ट राम्रो।
रिजल्ट राम्रो छ। अनि म यसो हेर्छु, उहाँले पनि त्यो सेकेन्ड तिमोथी मेरो माइन्डमा छ। उसले, मैले बेला बेला भन्ने पनि गर्छु, भाइ, मैले तिमीसँग जर्नी गरिरहेको छु, तिमीले पनि अरूलाई गर्नु। उसले बाइबललाई कोट नगरे तापनि मैले इन्टेन्सनली क्या, मेरो कमी कमजोरीलाई देखाउँदै, अनि एउटा मेरो उयो एउटा लाइफलाई सेयर गर्दै, होइन? यो पक्ष चाहिँ कहीँ कतै चर्चमा मिस भएको छ कि जस्तो लाग्छ मलाई क्या।
अब हरियो खड्काको एउटा भनौँ एउटा DNA चाहिँ डिसाइपलसिप पनि हो। सो पास्टर मेथुसेला, तपाईँले हरियो खड्कालाई लिड गर्दै गर्दै डिसाइपलसिप चाहिँ एउटा DNA। म आफैले पनि यो डिसाइपलसिप भनेर सिक्दै गर्दा चाहिँ हरियो खड्काको ट्रेनिङ विभिन्न कुरामा एटेन्ड गर्दै गर्दा अनि एट the same time तपाईँहरूको लाइफलाई देखेर पनि हो। सो पास्टर मेथुसेला, तपाईँले अलिकति यसमा एड गरिदिनुहुन्छ, बिब्लिकल्ली हामीले डिसाइपलसिपलाई कसरी बुझ्न सक्छौँ होला?
अब जब प्रभुले चाहिँ, अब दुईटा थियो यीशुको, भाइले भनेको जस्तो, एउटा चाहिँ हाई इन्भिटेसन उहाँले गर्नुभयो, त्यसपछि प्रभुले फेरि जा पनि भन्नुभयो।
राइट, गो।
च्यालेन्ज पनि गर्नुभयो।
Come and go.
Come and go, come and follow me, go disciples.
and make
So उसको अब एउटा चेलापनको प्रोसेसमा हामीले यो चाहिँ जर्नी चाहिँ there is a point of time where you are coming, there is a point of time where you are going.
Okay.
There is a point of time where you are becoming a disciple and there is a point of time you are making disciples. So अघि भाइले भनेको इन्ट्रेस्टिङ कुरामा चाहिँ के छ भन्दाखेरि चर्चमा where we are missing the mark is चर्चले चाहिँ मिनिस्ट्री गरिरहेछ, डिसाइपलिङ गरेको छैन।
Okay okay.
यीशुले पनि मिनिस्ट्री गर्नु चाहिँ छोडेन, तर क्राउडलाई, Jesus ministered to the crowd but discipled the few.
कोरलाई।
त्यसले गर्दाखेरि धेरै समय तपाईँ अनि मैले अब as a church, as a होइन बडी अफ क्राइस्ट, हामीले मिनिस्ट्री गर्नु चाहिँ छोड्नु भएन, सेवा पुऱ्याउनु, सेवा दिनु छोड्नु भएन, तर डिसाइपलिङ चाहिँ इन्टेन्सनलै हुनुपर्छ भाइले जस्तो। सो डिसाइपलिङमा चाहिँ खासमा चाहिँ मल्टिप्लिकेसन छ क्या, मुभमेन्ट मल्टिप्लिकेसन चाहिँ त्यहाँ चाहिँ छ। त्यसले गर्दाखेरि अब डिसाइपलसिपलाई साधारण पाराले हामीले बुझ्नु हो भने चाहिँ अब it's becoming and making. अनि यीशु प्रभुले चाहिँ जहिले पनि क्लियरिटीमा चाहिँ के भन्नुभयो भने चाहिँ, "I will build my church" भन्नुभएको छ।
True.
हामी चाहिँ चर्च बनाउनु प्रति लागिरहेछौँ। खासमा त्यो चाहिँ परमेश्वर भन्छ, "I will build my church, you go and make disciple" भन्नुहोस्। सो हामीले चाहिँ कसैलाई एउटा चेलापनमा हुर्काउनु सके, डोराउनु सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो खासमा रेस्पोन्सिबिलिटी चर्चको। त चर्चको मिसिङ the mark चाहिँ we are more church बनाउनुमा छ क्या। सो प्रभु आफैले चाहिँ यो चर्च चाहिँ उसकै दुलही हो, उहाँले बनाउनु चाहन्छ। हामी चाहिँ मोर फोकस चाहिँ यहाँ गऱ्यौँ भने डिसाइपलिङमा, सो चर्चले चाहिँ, चर्चको चाहिँ हाम्रो यहाँ चाहिँ मिसिङ the mark चाहिँ त्यो भइराखेको छ।
अनि यो भन्दै गर्दा मलाई त्यो चेलापनको कुरा चाहिँ हामी बाहिर हेर्छौँ क्या, प्रायः बाहिर गर्नुपर्छ। चेलापन चाहिँ भित्र हो म भन्छु क्या। यो चाहिँ बुझौँ, रिलेसन चाहिँ भित्रमा चाहिँ। अब मलाई अर्को भन्नु चाहेको चाहिँ अब तपाईँको टिममै तपाईँले एका दोस्रालाई नर्चर गर्नु सक्नुहुन्न, हेल्प गर्नु सक्नुहुन्न, ग्रिट, इन्टेन्सनल, रिलेसनल, ट्रान्सफर्मेटिभ र जेनेरेसन हुँदैन भने I think यो मलाई लाग्छ मेरो बाउले भन्ने missing the mark.
missing the mark,
मलाई यस्तो लाग्छ कि भोलिको दिनमा म मरेपछि मेरो दुई नानी लाथालिङ्गै हुनु भनेको चाहिँ मेरो नानी कमजोरी होइन नि, को कमजोर हो?
बाबा।
म हो नि त, होइन? मलाई लाग्छ बेलालाई यो चर्चको लिडरसिपमा पनि भइरहेछ होइन्जेल चाहिँ त्यो राम्रो, तर उनीहरूलाई इक्विप गरेका छैनौँ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यो चाहिँ बाहिर होइन क्या, भित्र हो। अनि क्राइस्टले पनि त्यही गरे। बाहिर अघि नै उहाँले भन्नुहुँदै थियो, बाहिर मिनिस्ट्री गर्नुभयो क्राउडलाई, तर लाइफलाई इन्भेस्ट चाहिँ त्यो कोरलाई गर्नुभयो क्या। सो कोर को हो मेरो लागि? I think I have to ask myself, मेरो कोर को हो? मैले कसलाई इक्विप गरिरहेको छु, कसलाई ट्रेन गरिरहेको छु, बुझ्नुभयो? अब त्यो मिनिस्ट्री त जसले पनि गरेको छ, गर्नुपर्छ, त्यो खासै चर्चले गर्छ, तर भोलिको दिनमा त्यो गर्ने बनाउनु कसरी गर्नु बनाउनु चाहिँ यो कोरमा हुन्छ जस्तो लाग्छ क्या मलाई।
सो भनेपछि हामीले चर्चले या एज अ लिडर हामी जो पनि छ, हामीले याद गर्नुपर्ने चाहिँ अघि तपाईँले 4Cमा पनि भन्नुहुँदै थियो होइन, कोर, कमिटेड, कम्युनिटी, क्राउड भन्ने कुरा। रिलेसनल स्पेसमा नि त्यो इन्टिमेटमा म कसलाई राख्छु, पर्सनलमा म कसलाई राख्छु, सोसियल स्पेसमा कसलाई राख्छु, अनि पब्लिक स्पेस, त्यो चाहिँ हामीले छुट्याउन सक्नु पऱ्यो है। सो त्यो
सबैलाई हामीले इन्भेस्ट गर्नु सक्दैन नि। सो मेरो भनाइमा चाहिँ उहाँले अघि एउटा उहाँले भन्दै गर्दा उसको कमजोरीमा चाहिँ मैले के लाग्यो, म अहिले पनि म बेला बेला उहाँलाई भन्ने गर्छु क्या, जुन ट्रस्ट लेभलमा मलाई कतिवटा सेयर गर्छ नि, म उहाँलाई भन्छु त्यो नगर्नुहोस् न भन्छु क्या।
सो सबैलाई इन्टिमेट
इन्टिमेट त्यो ल्याउनु सक्दैन भन्ने नि।
सो ब्युटिफुल भनेको मतलब हामी मिस्टेक कोही कोही बेला कहाँ गर्दो रहेछौँ as a church, as a leader, कि चाहिँ हामी सबैलाई इन्टिमेट स्पेसमा ल्याउनु खोजी पठाउँछौँ, जसले गर्दाखेरि कोही बेला ब्याकफायर हुन्छ, कि चाहिँ हामीले सबैलाई पब्लिक स्पेसमा राखी पठाउँछौँ, त्यसले गर्दा इन्टेन्सन
ब्याकफायर हुन्छ। जो चाहिँ भित्र हुनुपर्ने त्यो बाहिर हुनसक्छ। सो जो बाहिर हुनुपर्ने भित्र हुनसक्छ।
त्यो एस्पेक्टमा चाहिँ मलाई लाग्छ प्रभुले रातभरि प्रेयर गर्नुको कारण चाहिँ त्यो पनि थियो है, त्यो राइट पिपललाई राइट स्पेसमा राख्नुको लागि। मलाई नि तपाईँले भन्दै गर्नुहुँदा माइक ब्रिनले भनेको एउटा च्यालेन्जिङ स्टेटमेन्ट याद आउँदै थियो। माइक ब्रिनले भनेको छ, चर्चमा विश्वासीहरूले सबै कुरो सिकेको हुन्छ अरे, सेक्रेटरी कसरी गर्नु सिकेको हुन्छ अरे, फन्ड कसरी राख्नु, ट्रेजरर, अर्गनाइज प्रोग्राम कसरी अर्गनाइज गर्नु सिकेको हुन्छ अरे, तर डिसाइप्लिङ गर्नु जानेकै छैन अरे। 3 वर्ष चर्च भएको जाने यो सेक्रेटरी अब सबै जान्छ अरे, डिसाइपलसिप लोक कसरी गर्नुपर्छ भन त भन्दा भन्नु सक्दैन अरे क्या। त्यो खास जो चाहिँ प्रभुले गर भन्नुभयो तपाईँले, "Go and make disciples, I will build my church" भन्नुहुँदा भन्नुभयो, त त्यो सहेको छैनौँ। सो मलाई लाग्छ एउटा क्लासरुम छ जहाँ हामी इन्फर्मेसन पास गर्छौँ, तर त्यहाँदेखि अझै बियोन्ड इमिटेसनमा हामीले लानु परेको छ। अनि अझै थर्ड चाहिँ माइक ब्रिनको एउटा भनाइ चाहिँ इमर्सन पनि भनेको छ कि आफूसँग जहाँ हामी उनीहरूलाई केही भन्दैनौँ, यो गरौँ भन्दैनौँ, उनीहरूलाई केही इन्स्ट्रक्सन दिँदैनौँ, तर हाम्रो लाइफ हेरिरहेछ क्या। मलाई एकपल्ट पास्टर मेथुसेलासँग हामी कहाँ हैदराबाद कि कहाँबाट फर्केर आउँदा चाहिँ गाडी चाहिँ बागडोग्रामा राखेको थियो। त्यहाँ आइदिएको गफको धुनमा चाहिँ उहाँले रेड लाइट क्रस गरी पठाउनु भयो। पुलिसले साइड गर, साइड गर भन्नुभयो। म फर्स्ट टाइम अङ्कलसँग, पास्टर बाबुसँग जर्नी गर्दैछु। अब पास्टर बाबुलाई पुलिसले पक्ड्यो, म निक्लेर बात गर्नुपर्ने हो कि अब पास्टर बाबु कस्तो देख्छ होला त्यहाँ फेरि पुलिससँग उयो गर्दै गरेको भन्ने मेरो माइन्डमा। अनि म निक्लिनु आँट्दा पास्टर बाबुले बस बस म मिलाएर आउँछु भन्नुभयो क्या। त्यहाँदेखि उहाँ जानुभयो, भरे 5 मिनटमा ठ्याप्प मिलाएर आउनुभयो अब सिलगढीमा। अब त्यहाँदेखि उहाँले मलाई गर्नुहुन्छ, ब्र मैले चाहिँ तिमीलाई लाइफ लेसन दिँदैछु नि फेरि, ट्राफिक पुलिससँग चाहिँ कसरी बोल्नुपर्छ सिकाएको नि तिमीलाई। सो त्यो इमर्सनको हो क्या त्यो लाइफहरू। ओके, सो त्यो भागमा हामी मिस हुँदैछ। सो चर्च सर्भिस र इभेन्टहरूतिर ट्रेन त गर्दैछौँ, तर आफ्नै लाइफलाई इमिटेट गर्ने लेभलमा र आफ्नो लाइफलाई क्लोजली वाच गर्ने त्यो कम एन्ड सी भन्ने लेभलमा हामी लानु चुक्दैछौँ। Beautiful, beautiful. अर्को एउटा नि, यदि यो पडकास्ट कोही टिनेजर्सहरूले, युथहरूले हेर्दै हुनुहुन्छ भने कोही कोही बेला हामीले क्रिस्चियन लाइफ एक्लै जिउनु खोज्दै गरेको हुन्छौँ नि त स्पिरिचुअल लाइफलाई। So as a pastor, as a mature तपाईँहरू, एज अ मेन्टोरको तपाईँहरूको एक्सपिरियन्स छ, तपाईँहरू ती टिनेजर्सहरूलाई, युथहरूलाई के भन्नुहुन्छ कि क्रिस्चियन लाइफ एक्लै जिउनु डेन्जरस हुनु सक्ला? क्रिस्चियन लाइफ एक्लै जिउँदा प्रभुलाई फलो गर्नु डिफिकल्ट हुनु सक्ला? अनि किन यो डेन्जरस हुनसक्छ? या "Don't try this at home" भन्छ नि त्यो रेस्लिङ, त्यस्तै एक्लै क्रिस्चियन जीवन नजिव भन्नुको लागि किन यो यति साह्रो इम्पोर्टेन्ट छ भनेर अहिले युथ, इभन एडल्टहरूलाई पनि केही कुराहरू तपाईँ राख्नु भयो भने यो हेल्पफुल हुनेछ।
अब यो चाहिँ अब क्रिस्चियन लाइफ चाहिँ प्रभुले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इमेजिनरी, अब के भन्नु, सिम्बल्सहरू दिनुभएको छ। One of the symbols is body of Christ. So body अब हामीले हेऱ्यौँ भने आँखा एक्लै जिउनु सक्दैन, होइन? हात एक्लै जिउनु सक्दैन। We need each other. यो चाहिँ मोर इन्टरडिपेन्डेन्स, कम्प्लिमेन्टरी एउटा पर्सपेक्टिभको कुरा आइराखेको छ। क्रिस्चियन लाइफ पनि अब एक्लै जिउनु नसक्ने एउटा सिचुएसन हो। एउटा उदाहरण चाहिँ नि, अब हामीले जब दनदन आगो बाल्दैछौँ, अब मजाको पिकनिक भइरहेछ, आगो बलिरहेछ, होइन? अनि त्यो आगो बल्दै गर्दाखेरि एउटा राम्रो बल्दै गरेको दाउरालाई, होइन, वुडलाई निकालेर चाहिँ हामी साइडमा राख्यौँ भने त्यो दाउरा केही समय समय चाहिँ बल्छ।
Right right.
तर त्यहाँदेखि त्यो दाउरा निप्छ। किन निभेको भन्दाखेरि त्यो ग्रुपमा चाहिँ एका दुसरालाई बाल्दै थियो, उसले पनि अरूलाई बल्नु सिकाउँदै थियो, अनि उसलाई पनि अरूहरूले सपोर्ट गर्दै थियो। So together they were growing. तर अब उसलाई एक्लै हुँदाखेरि चाहिँ केही हदसम्म चाहिँ सक्ला, तर उसलाई सपोर्ट नभएकोले गर्दा ऊ त्यत्तिकै निभि पठाउनु सक्छ। सो लाइफ चाहिँ त्यो हो, एक्लै चाहिँ हामी जिउनु नै सक्दैनौँ। We need each other. तर अब यो निड इच अदर भनौँ, एज अ अब कम्पेनियन, एज अ फेलोसिप चाहिँ किन चाहिँ important to choose the right fellowship, त्यो पनि इम्पोर्टेन्ट छ। एउटा प्रभुको दासले भनेको जस्तो, "Tell me your friends and I will tell you your future," होइन? तिम्रो साथी बताउँदै म तिम्रो फ्युचर बताइदिन्छु कस्तो खालके भन्नुको अर्थ, the company that we choose, the fellowship that we choose also matters.
Matters.
त्यस्तै खालको साथीहरू छान्यो भने त्यस्तै फ्युचरमा भएर जान्छ। तर राम्रो गडली पिपल, गडली फेलोसिप, होइन, प्रभुलाई अनर गर्ने, प्रभुलाई रेस्पेक्ट, त्यही प्रकारले हामी हुर्किनु सक्दो रहेछौँ। Fellowship is important, but right fellowship is Also important.
important. Beautiful. So मलाई तपाईँले त्यो आगोको इक्जाम्पल दिँदै गर्नुहुँदा नि त्यो मलाई उ त्यो पनि याद आउँदै थियो, हामी एनिमल प्लानेट, नेट जियोहरूमा देख्छौँ नि, त्यो मृग ग्रुपमा हिँड्दै गर्दाखेरि केही गर्दैन बाघले, तर कुनै एक्लै छोड्यो भने चाहिँ, सो पत्रुसले भने जस्तो शैतान चाहिँ गर्जने सिंह जस्तो कसलाई भेटेर निलिहाल्नु पर्खिरहेछ। एक्लै चाहिँ क्रिस्चियन लाइफ जिउनु डिफिकल्ट नै छ, तर रङ पिपलसँग जिउनुले पनि झन् त्यो चाहिँ झन् ड्यामेज गर्छ।
झन् ड्यामेज गर्छ।
सो यसलाई अलिकति हामीले, किनभने एउटा क्वेसन आउनु सक्छ, एकपट्टि हामी राइट पिपल छान्ने कुरा गर्दैछौँ, तर अर्कोपट्टि गस्पल पुऱ्याउने, होइन, प्रभुलाई विश्वास नगर्नेहरू कहाँ फेरि उनीहरूसँग पनि हामीले क्लोजली एक प्रकारले वर्क गर्नु त परेको छ नि त। प्रभुले पनि पापीहरूसँग बस्नु भएको कुरा छ, मसलुसनहरूसँग बस्नु भएको कुरा छ। सो यसको थिन लाइन के होला? कसरी यो हामीले ती व्यक्ति अब त्यो के भन्छ, पिलर सेन्ट्स भएर पनि बस्नु छैन, हामी धर्मीहरूको ग्रुप भनेर पनि बस्नु छैन, ए क्रिस्चियनहरू मात्रै आफ्नो एउटा त्यो बनाउनु छैन, तर उहाँहरूलाई पनि रिच गर्नु छ, होइन, सर्भ गर्नु छ, तर एट the same time फेरि आफूलाई वरिपरि राइट पिपलहरूको बिचमा पनि बस्नुपर्छ। यो दुइटालाई कसरी ब्यालेन्स गर्न सक्छौँ होला हामी?
उहाँले भन्दै गर्दा त्यही हो, अब अहिले जवान भाइ बहिनीहरूलाई चाहिँ एक्लो बस्नु चाहिँ अलिक डेन्जर छ। जति तपाईँ ग्रुपमा बस्दा सेफ हुन्छ, त्यो त्यत्तिको सेफ चाहिँ तपाईँ एक्लोमा हुँदैन, होइन? एक्लोमा डेन्जर छ। त्यो भन्दै गर्दा राइट कुरा, अनि त्यो साथीहरूको, त्यो अन्य धर्मका साथीहरू, मित्रहरू हाम्रो हुन्छ। म आफैलाई हेर्दा, हुन त अब यो म कलेज टाइममा म याद गर्छु, होइन, मेरो धेरै साथीहरू थियो, तीमध्ये प्रायः जस्तो चाहिँ मेरो चाहिँ अब अन्य धर्मका मित्रहरू हुनुहुन्थ्यो। अनि तर हामी एकदमै राम्रो क्या। तर उनीहरूले मलाई थाहा भइसकेको थियो कि मेरो लाइफ अलिकति चेन्ज भइसकेको थियो। उहाँहरूलाई थाहा थियो कि हामी ड्रिङ्क्सहरू गर्नु जान्थ्यो साथीहरू। अन्त म बस्नु बस्दा ऊ त्यति बेला उसले प्रोफेटिक भन्यो या के भन्यो, ऊ पास्टर हेर न भन्थ्यो क्या। सो बुझ्नुभयो, त्यो फेलोसिप त एउटा फ्रेन्डसिप त्यहाँ छ नि त, फेलोसिप त्यहाँ छ र आफ्नो फेथ मसँग छ नि त। तर नोइङ that fact, अब मैले त्यहाँ पनि उसलाई प्रभाव पार्न सक्थेँ अनि उनीहरूले पनि मलाई प्रभाव पार्न सके क्या। सो there is त्यो फ्रेन्ड सर्कल चाहिँ अब मेरो यो मात्रै हुन्छ भन्ने होइन। तर त्यो भन्दा भन्दा तर मलाई अघि उहाँले राम्रो शब्द चलाउनु भयो, right friends is very important। किनभने त्यसले नै तपाईँलाई प्रभाव पार्न सक्छ अनि तपाईँले पनि उसलाई प्रभाव पारिराखेको हुन्छ क्या। सो
मेरो पनि जर्नीमा नि, जब मैले आफ्नो जीवन प्रभुलाई दिएँ, अब मेरो त अब लट अफ अब not very nice influence भनौँ न। म आफै पनि त्यति राम्रो त थिइनँ, मेरो साथीको ग्रुपहरू पनि त्यस्तै थियो अब हो। We enjoyed life. तर अब प्रभुलाई जीवन दिएपछि I needed to really keep away from all those bad things, होइन? त्यति बेला चाहिँ म आफैले चाहिँ अलिकति आइसोलेट गर्नु चाहिँ इम्पोर्टेन्ट भयो। ओके। सो यस्तो मैले फिल गरेको चाहिँ, यो चाहिँ एउटा पोइन्ट अफ टाइममा where you still feel weak, होइन, एउटा टाइममा you are still growing, you can be influenced. तिमी प्रभाव पर्नु सक्ने स्थिति छ, टेम्पटेसनमा गिर्ने स्थिति छ भने चाहिँ you need to keep away any kind of influence. त्यस कारण बाइबलले भन्छ नि, परीक्षा चाहिँ देख्नु बित्तिकै भाग भनेको छ नि। परीक्षाको नजिक गएर बाँच्छु भनेर नसोच, होइन, देख्नु बित्तिकै भाग। सो त्यो सिचुएसनमा चाहिँ म आफैलाई परमेश्वरले गाइड गरेको चाहिँ you keep it to yourself for a while. So म प्रार्थना गर्थेँ, प्रेयर गर्थेँ, कतिवटा एडिक्सनबाट आउट हुने, निकोटिनको एडिक्सन्सहरू पुरा थियो, त्योबाट निक्लिनुको लागि मैले I spend my time alone, prayer गर्थेँ, प्रभुसँग बिताउँथेँ, अनि गुड फेलोसिपमा पनि लाग्थेँ। तर एउटा पोइन्ट आयो where I was matured enough, होइन, I was strong भएँ, म्याच्योर्ड इनफ। त्यहाँदेखि उता चाहिँ फेरि मैले साथीहरूसँग फेरि उनीहरूसँग गर्नु सकेँ क्या, हेलमेल गर्नु सकेँ, बिताउनु सकेँ। Even when friends were enjoying, I could still be there अब, and not feel anything, not feel influenced. So त्यो एउटा मेच्योरिटीको सिजन पनि रहेछ। अनि त्यो समयमा चाहिँ एउटा राम्रो कुरा चाहिँ पोजिटिभ प्रभाव पनि पर्नु सक्छ। जस्तै कलेज पढ्दै गर्दाखेरि मेरो साथीहरू थियो, विभिन्न अब बिचरा उहाँहरूमा पनि लत थियो, तर मैले चाहिँ अब एउटा इभिनिङ डिभोसन जस्तो मेरो कोठामै चलाउँथेँ। त्यसै we used to do a little devotion, read the Bible, pray for each other, त्यति मात्रै गर्थेँ मेरो साथीहरू। अनि त्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ राम्रो पोजिटिभ एउटा इन्फ्लुएन्स मेरो साथीहरूलाई गर्नु सकेँ। अनि कतिवटा उहाँहरूको जीवनमा मैले त होइन, प्रभुले, तर त्यो एउटा गुड इन्भाइरोमेन्टमा चाहिँ उनीहरूलाई छुटकारा दिएको लट अफ स्टोरिज, राम्रो राम्रो स्टोरिजहरू पनि छ।
Beautiful.
So जस्तै एउटा उदाहरणको निम्ति एकजना दाजु हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदम सिगरेट चाहिँ चेन स्मोक गर्थ्यो, chain smoke, heavy chain smoke गर्थ्यो, ड्रिङ्क्स थियो, एडिक्सन।
thank you.
एक दिन उहाँले आएर नि, "मलाई चाहिँ योबाट छुटकारा लिनु छ हौ म्याथ्यू" भन्थ्यो क्या मलाई। त्यति बेला चाहिँ उहाँलाई मैले भनेँ, "हेर्नुहोस्, why not, I want to journey with you on this, why not we pray and fast and pray together" भनेँ क्या उहाँलाई। अब उहाँ चाहिँ जन्मैदेखि क्रिस्चियन, तर अब उहाँको यो पुरा कमजोरी थियो। सो ओके भने क्या, अन्त हामी दुईजना नै उसको यो एडिक्सनको छुटकाराको निम्ति प्रार्थना गर्नु थाल्यौँ क्या। अनि बिस्तारै बिस्तारै उहाँको यस्तो राम्रो भयो क्या। अनि उहाँले एभ्री विक, मन्थ्स पास हुँदै गयो, उसलाई एउटा एक प्रकारको छुटकारा भयो। तर I continue to give him a good company. अनि आज he is a good Christian, he is doing well. So त्यो चाहिँ किन भन्दाखेरि अब मैले गरेको चाहिँ होइन, तर मैले just I wanted to help him to become a, just create a good environment for him क्या, एउटा राम्रो वातावरण सृजना दिनु। तर त्यो लेभल चाहिँ अब मेच्युरिटी अलिकति एउटा सर्टन लेभल अफ म्याचुरिटी या सिजनमा प्रभुले जब बलियो बनाउनुहुन्छ, त्यति बेला चाहिँ हामीलाई पनि अरूलाई इन्फ्लुएन्स गर्ने लेभल, इन्फ्लुएन्स हुने होइन, इन्फ्लुएन्स गर्ने लेभलमा ल्याउनुहुन्छ। So as a young person क्या, अब हामीले कोही कोही बेला म त स्ट्रङ छु, म गर्छु भनेर पनि यो पनि डिसर्निङ इम्पोर्टेन्ट छ, तर त्यति बेलै फल हुनु पनि सक्ने स्थिति छ। सो आफूलाई उभिएको छु भनेर नसोच, फल हुनु सक्छ भन्ने छ नि है। आफूलाई हम्बल बनाउने हो, अनि प्रभुले जब लिड गर्दै जान्छ त्यति बेला बढ्ने हो।
Thank you, thank you यो कुरा भनिदिनु भएको लागि, किनभने तपाईँले भन्दै गर्नु पिपल इम्पोर्टेन्ट छ, तर राइट पिपल चाहिँ हुनु पऱ्यो। बट राइट पिपल भन्दै गर्दाखेरि खालि क्रिस्चियन या त्यो आफ्नोमा मात्रै सीमित बस्ने होइन, त्यो भने फेरि हामी गस्पललाई पुऱ्याउन सक्दैनौँ। तर हामी होसियार हुनु पऱ्यो कि म उताबाट इन्फ्लुएन्स हुने सम्भावना छ भने चाहिँ आफूलाई आइसोलेट गरेर गुड फेलोसिपमा राइट पिपलहरूको बिचमै राखेर म्याच्योर भएपछि चाहिँ रिच आउट गर्ने कोसिस गरेको चाहिँ राम्रो हो भन्ने कुरा एकदमै प्र्याक्टिकल गाइड यो हाम्रो लागि छ। कोही कोही बेला मलाई लाग्छ हामी होसियार यो कुरामा पनि हुनुपर्छ कि जस्तो लाग्छ, किनभने जब मेन्टोरको कुरा आउँछ, डिसाइपलरको कुरा आउँछ, कोही कोही बेला यो टेन्डेन्सी पनि हुनसक्छ कि जस्तो लाग्छ क्या। कोही कोही बेला हामी प्रभुभन्दा बेसी फेरि मान्छेमा डिपेन्डेन्ट भइपठाउने। सो अब मान्छे त इम्पोर्टेन्ट छ, मेन्टोर्सहरू इम्पोर्टेन्ट छ, डिसाइपलर्सहरू इम्पोर्टेन्ट छ हाम्रो लाइफमा ती व्यक्तिहरू हुनु, तर ती व्यक्तिहरूमा बेसी डिपेन्डेन्ट भइपठाउने पनि टेन्डेन्सी छ। त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्नु सक्छौँ होला ताकि यो मेन्टोरिङ र डिसाइपलिङको रिलेसनसिप पनि हेल्दी बसोस्, तर गड सेन्ट्रिक बसोस् क्या, अब फेरि पिपल सेन्ट्रिक पनि होइन या मेन्टोर सेन्ट्रिक पनि होइन। किनभने कोही कोही बेला त अब झन् हामी जुन कल्चरबाट आउँछौँ, गुरु खालके ट्रेन्ड छ नि त, अन्त प्रभुले के भन्दैछ भन्दा उहाँले भनेको नै प्रभुले भनेको भनेर सोचेर बढ्ने पनि टेन्डेन्सी छ। सो त्यसमा पनि हामी अलिकति डिसर्नमेन्टको कुरामा प्र्याक्टिकल केही हेल्पहरू।
तपाईँले त्यो भन्दै गर्दा क्या मलाई एउटा सानो इलस्ट्रेसन उहाँले भन्नुहुन्छ, म फुटबल खेलेर आउँदै थिएँ क्या, अनि म बाटोमा रोकेँ कफी खानको लागि क्या। अनि पास्टर बाबु कहाँबाट आउनुभयो भने कि, म त गोली खेलेर आएको। अबै पास्टर बाबुहरू पनि गोली खेल्छ भने क्या।
तपाईँले?
अँ, मलाई हौ।
ए, ओके।
अबै पास्टरहरू पनि फुटबल खेल्छ भने म चाहिँ सँगै भएँ क्या, बुझ्नुभयो? सो अन्त कहाँ हो, खेल्नु पऱ्यो नि, मलाई पनि एक्सर्साइज, म पनि फिट हुनु पऱ्यो, मलाई पनि रिक्रिएसन हुनु पऱ्यो, म त खेल्छु नि भने कि, अबै हो र पास्टरहरू खेल्छ है भने म छक्कै परेँ। त्यति बेला चाहिँ मैले के फिल गरेँ भने, ला अब कस्तो उहाँहरूलाई, बुझ्नुभयो, त्यो इन्भाइरोमेन्ट कस्तो छ होला।
उहाँ फुटबल खेलेको, तपाईँ फुटबल खेलेको उहाँ छक्कै, उहाँले त्यो क्वेसन सोधेकोमा तपाईँ
म छक्कै, दुईजनै छक्कै। अब सो भन्नु मतलब चाहिँ बुझ्नु, मैले भन्नु चाहेको चाहिँ बेला बेला चाहिँ हाम्रो we as a pastor, we as a leader, we as a spiritual होइन guide, we present ourself as if अब बुझ्नुभयो माथि अब स्वर्गीयदूत खाले, it's good होइन, तर at the last we are human being होइन, हामी पनि मिस्टेक गर्छौँ, हाम्रोमा पनि छ कमी कमजोरी होइन, we grow together.
माथि।
अब दामी हुने त अब प्रभु हामीलाई ल्याउनु आउँदा माथि मात्रै हुन्छ, तर we try our best. तर बेला हाम्रो प्रेजेन्टेसन चाहिँ त्यस्तो हुँदो रहेछ क्या। सो हाम्रो बेला बेला हुन्छ, it's good sometimes. अब नेपालमा एउटा कुरा मलाई मजा लाग्यो क्या, प्रचार गर्दै थियो अरे, तपाईँले येशू ख्रीष्टलाई सुन्नु भएको छ, चिन्नु भएको छ भनेर, को येशू ख्रीष्टलाई? म येशू ख्रीष्ट चिन्दिनँ, म मिकाङ सुब्बालाई चाहिँ चिन्छु भनेर क्या। त्यो राम्रो कुरा, बेला बेला मान्छेलाई चिन्नु, कसै एउटा प्रभुको महान दासलाई चिन्नु राम्रो कुरा हो, तर बेला बेला हाम्रो प्रेजेन्टेसन चाहिँ बुझ्नुभयो, त्यो मान्छे नै भइदिन्छ क्या। तर हाम्रो त क्राइस्ट हो नि त अल्टिमेट त, हाम्रो त प्रभु हो त। बेला बेला चाहिँ त्यो मेन्टरसिपमा मेन्टर र मेन्टीको पनि प्रब्लम त्यो हुन्छ क्या। सो बेला बेला हामीले यस्तो प्रकारले प्रेजेन्ट गरिदिन्छौँ कि हाम्रो कमी कमजोरीलाई देखाउँदैनौँ। त्यो बेला बेला हामी इन्भाइट त गर्छौँ, तर गुड पार्ट मात्रै देखाइदिन्छौँ क्या। हामीले उनीहरूलाई रुममा लानु सक्दैनौँ, हामी कमी कमजोरी देखाएर उसँग रुनु सक्दैनौँ। सो मैले अघि नै भने नि, उहाँ र मेरो क्लोजनेस, यो सम्बन्ध यस्तो छ कि अब हामी बेला बेला फोनमा 2.5 घन्टा 2 घन्टा बोल्छौँ, अनि sometime we cry together, we pray together, यस्तोहरू छ क्या। किनभने ऊ एज अ मेन्टर भयो, मलाई थाहा छ ऊमा धेरै कमी कमजोरी छ, तर I pray होइन, उसलाई म बुझिदिन्छु, उहाँले मलाई बुझिदिनुहुन्छ, सम्झाउँछु।
सम्झाउँछु।
अफकोर्स उहाँलाई म बेला बेला गाइडहरू गर्छु, उहाँले मलाई। सो हाम्रो त्यो रिलेसनसिप छ क्या, त्यो अल्टिमेट त माथि हो, तर संसारमा चाहिँ बेला बेला हाम्रो चर्चमा बेला बेला चाहिँ ऊ बाहेक र उसले ऊदेखि अरू कुरा हामी लिनै सक्दैन क्या।
उसले भनेको नै सही हो,
ऊ चाहिँ ultimate, that's good. Of course हाम्रो एउटा चर्चको उयो छ, राम्रो हो त्यो, I go for that one होइन। तर बेला बेला that should not be the ultimate क्या अब, एज फार एज तपाईँको एउटा मेन्टर कुरामा अब, तर बियोन्ड प्रभुको त्यो हुन्छ नि, त्यो लेभलमा पनि हामीले हेर्न सक्नुपर्छ। अनि त्यो हुनको लागि चाहिँ बेला बेला आफूलाई भल्नरेबिलिटी क्या, आफूलाई ओपन अप, मेरो कमी कमजोरी म एज अ लिडर मैले बताउनु सक्नुपर्छ, ताकि उसले पनि त्यो मेरो मेन्टीले पनि थाहा होस् कि मेरो हुँदै गरेको, मसँग जर्नी गर्दै गरेको भाइ या बहिनीले पनि बुझ्न सकोस्, कमजोरी त मेरोमा मात्रै होइन, म मात्रै स्ट्रगल गरेँ, उहाँ पनि गर्दो रहेछ। यो लेभलमा चाहिँ मलाई लानुपर्छ जस्तो लाग्छ क्या।
Thank you यो कुरालाई ल्याउनु भएको लागि, किन यो इम्पोर्टेन्ट लाग्यो मलाई।
अब हामीले चाहिँ जहिले पनि अब याद कोही कोही बेला चाहिँ हाम्रो प्रेजेन्टेसन रङ हुनसक्छ, त्यसले गर्दा मेन्टीले हामीलाई चाहिँ अब त्यसले गर्दा हामी कोही कोही बेला हाइड गर्छौँ, केही गर्छौँ, आफूलाई माथि राख्छौँ।
ओभर हाइली।
त्यो पनि एउटा मेन्टरको एउटा सर्टकमिङ्सै भनौँ है, भाइले भनेको जस्तो। तर जहिले पनि डिसाइपलसिप चाहिँ जर्नी हो। अनि त्यो डिसाइपल चाहिँ एउटा बेबी, अब याद गर्नुहोस् न, अब जन्मियो भनौँ न, बेबी छ, उसको पनि ग्रोथ हुन्छ, होइन? अब चाइल्डहुडमा जान्छ, एडल्टहुडमा जान्छ, त्यहाँदेखि प्यारेन्ट्स हुन्छ, होइन? ऊ पनि अब जन्माउनु थाल्छ, मल्टिप्लाई, सो उसको पनि ग्रोथ हुन्छ। त्यसले गर्दाखेरि एउटा मेन्टरको रोल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि in the early stages you are parenting, but in the later stage you are just coaching. उसले आफ्नो लाइफ धानिसकेको हुन्छ, उसले बिल्ड गरिसकेको हुन्छ, उसले आफ्नो अर्को छोराछोरीहरूलाई ड्राइभ प्यारेन्टिङ गर्दै गरेको हुन्छ। So to a son who is already a parent, एउटा ग्रान्डफादरले भनौँ न के गर्छ त भन्दाखेरि त जस्ट कोचिङ गर्छ नि। कोचको काम के हो? फिल्डमा त प्लेयरै हुन्छ नि त, कोच त बाहिर बसेर कहाँ राइट भयो, रङ भयो, के के स्ट्राटेजीमा चाहियो त्यो हेल्प गरिदिनु मात्रै हो। त्यसले गर्दा यो आइडियाजहरू इम्पोर्टेन्ट छ। But what we have to also understand, यो डिसाइपलिङ प्रोसेसमा मेन्टीको ग्रोथ छ नि, यो ग्रोथ हुँदै गर्दाखेरि चाहिँ मेन्टीले चाहिँ यो पनि जान्नु पऱ्यो कि अब डिजर्नमेन्ट एउटा कुरा छ, तर प्रपर जाँच गर्नु क्या। जहिले पनि बिरियाको मण्डली भन्छ नि, ले चाहिँ राम्रो जाँच गर्थ्यो भने पावल जस्तोहरूले बोलेकोहरू पनि जाँच गर्थ्यो अरे। So Paul was a mentor to many, but they were very careful also. Those मेच्युरिटीमा आएकोहरूले जाँच गर्थ्यो क्या उसले भनेको सबै कुरो। किन कोही कोही बेला चाहिँ हामी बाइबलमा पनि देख्छौँ, प्रभुको महान दासहरूले पनि भुल गरिपठाएको छ। अनि उनीहरूले सबै कुरो जे भन्दैछ नि त्यो प्रभुबाट हुँदैन थियो, शैतानबाट पनि होइन, तर उनीहरूको फ्लेसबाट हुन्थ्यो। नातान अगमवक्ताको एउटा स्टोरी हामीलाई थाहा छ, होइन? दाउदले जब टेम्पल बनाउँछु भन्दाखेरि नातानले थम्सअपै दिएको छ नि त। अन्त टेम्पल बनाउनु त दामी कुरा हो। फेरि दाउदले यस्तो मजाले प्रेजेन्ट गर्यो, म त महलमा बस्छु, प्रभुले मलाई यस्तो उचालिदियो, अब प्रभुको लागि पनि म एउटा मन्दिर त बनाउनु पर्छ मैले। तर पछिबाट प्रभुले के भन्यो नातान घरमा जाँदाखेरि, तिमीहरूको चार दिवालमा म बस्छु, do you want to pin me down into this four walls? तिमीहरूले मलाई बनाइदिने मन्दिर, म सर्वशक्तिमान परमेश्वरलाई चाहिँ तिमीले चाहिँ मलाई घर बनाइदिने अब, होइन? तर पछिबाट यो सबै सम्झाएपछि प्रभुले भन्छ मन्दिर चाहिँ तर बनिन्छ। It's a noble thinking. यो उसले झारेर नराम्रो गरेर भनेको चाहिँ होइन थियो। दाउदले राम्रै सोचेर भनेको, मन्दिर बनिन्छ, तर दाउदले होइन, सुलेमानले बनाउँछ।
छोराले।
त्यति बेला चाहिँ नातान हिस्ट्रिक्कै हुन्छ नि, किन फ्लेसली त उसले थम्सअप दिइसकेको थियो नि त। पछिबाट तपाईँ होइन रहेछ भन्नु पऱ्यो, होइन, त्यो गर्नु पऱ्यो। So there are instances like So जसलाई हामी एज अ मेन्टरको रूपमा हेर्छौँ, उसको पनि आफ्नै सर्टकमिङ्सहरू छ।
limitation. लिमिटेसन छ।
सो जहिले पनि उसलाई एउटा राम्रो राम्रो कुराहरूमा उसको हेर्दै गर्दाखेरि पनि हामीले जाँच गर्नु सक्नु, अल्टिमेटली चाहिँ प्रभु नै हो भनेर जान्नु सक्नु, अनि हामी पनि बढ्दैछौँ है भन्ने कुरालाई पनि रियलाइज गर्नु चाहिँ इम्पोर्टेन्ट छ। एउटा उदाहरण दिनु मन पऱ्यो। म एमटिएच गर्दै थिएँ, बिसप कलेजमा थिएँ। अनि मेरो एकजना साथीले मलाई जाउँ न एउटा युथ क्याम्प भन्यो, भर्खर बढ्दै गरेको साथी, उसकै लागि पनि म गइदिएको। सो हामी देहरादुन, बिसप अब कलकत्तादेखि देहरादुन ट्राभल गऱ्यौँ। फ्लाइटमा चढिरहेको थियौँ। फ्लाइटमा चढ्दा माथि डरलाग्दो हुडी बतास आयो, झन्डै अब प्रार्थना, अन्तिम प्रार्थना टाइपको भएको है। तर पनि अब मैले त राम्रो देखाउनु पऱ्यो, किन उसलाई काइन्ड अफ मेन्टरिङ हुँदै थियो, अब भर्खर प्रभुमा बढ्दै गरेको मान्छे। अन्त उता गएपछि नि, तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो अर्को साथी, ओभर चाइल्डहुड फ्रेन्ड, मिल्ने साथी, वर्सिप लिड गर्ने, अहिले राम्रो वर्सिप लिडर हुनुहुन्छ है। तर उहाँले चाहिँ उसको पास्टरलाई चाहिँ अब गड जस्तो नै हेर्थ्यो अब।
ए, ओके।
ओभर अब क्या, अब he is there अब क्या। अनि मैले चाहिँ उसलाई भनेको, हेर साथी, त्यतिमा पनि नहेर है, तैँले आफूलाई अलिकति चेक गर, जाँच गर, उसकोमा पनि आफ्नै सर्टकमिङ्स छ, तैँले एकदमै आफूलाई उयो गर्नु नि, तँ बढ्दैछस् होइन, एउटा पोइन्टमा आउँदाखेरि तैँले उसको कमजोरी देख्दाखेरि चाहिँ सक हुन्छस्, त्यसले गर्दाखेरि तैँले एकदम आफूलाई एकदम राख्नु, उसलाई अनर गर्नु, रेस्पेक्ट गर्नु होइन, अनि उसलाई उसले गाइड गरेको कुराहरू मान्नु, त don't put him there in God's place भन्ने कन्सेप्ट क्या। सो उसलाई त्यति मन परेन त्यो भनेको कुरा त्यति बेला।
अफेन्ड भन्नुभयो।
अफेन्ड भयो, अफेन्ड इन the sense अब ए है त्यस्तो। तर पछिबाट चाहिँ ऊ पनि एकदम पपुलर भयो एज अ वर्सिप लिडर मेरो त्यो साथी। अब त्यो पास्टरले उसलाई अलिकति आरिस जस्तो पनि भयो, अलिकति प्रब्लम भयो उनीहरूकोसम्म, they had to split later on. He grew up, त्यो ग्रोथ र उसको पपुलारिटी हाई हुँदै गयो, तर उसले चाहिँ उसलाई हाई नै देखेको थियो, तर उसकोबाट रेस्पोन्स चाहिँ अलिकति आरिस टाइपको हुँदाखेरि त्यो अलिक एक प्रकारको त्यो राम्रो खालके रिले भएन। अनि पछिबाट उनीहरूको स्प्लिट पनि भयो, दुईजनै डुइङ वेल। तर मैले उसलाई त्यो सम्झाएको कुरा छ क्या, if he had realize that okay he is there, but I need to understand that above him is God. त्यो चाहिँ एउटा राम्रो पाराको लेटर पार्टलाई ह्यान्डल गर्नु राम्रो हुन्थ्यो होला जस्तो लागेको नि। सो या अब धेरै समय हामी लुक अप टु गर्छौँ, तर गडको लेभलमा राख्नु चाहिँ त्यो चाहिँ हाम्रो नै कमजोरी पनि हुनसक्छ। अनि आफूलाई गड टाइपको बनाउनु पनि त्यो पनि कमजोरी हुनसक्छ। सो जर्नीमा चाहिँ जहिले पनि हामीले त्यो चाहिँ देख्नु सक्नु।
मेरो आफ्नै लाइफलाई पनि यसो हेर्दै गर्दा यो भागमा मलाई एउटा कुरोले केले पनि हेल्प गर्यो जस्तो लाग्छ भने नि, मेन्टोर्सलाई प्रभुले दिनुभएको व्यक्तिको रूपमा एक्सेप्ट गर्नु र उहाँहरूबाट प्रभुले दिँदै गर्नुभएको गाइडेन्सहरूलाई सुनेर पालन गर्दै तर गडको प्लेस दिनुदेखि रोक्नुमा प्र्याक्टिकली एउटा चाहिँ मलाई क्रस मेन्टोरिङले पनि हेल्प गरेको जस्तो लाग्यो। किनभने तपाईँले भन्नु जस्तै कोही कोही बेला चाहिँ मेन्टोरबाट गुड थिङ्स सर्छ भने चाहिँ ब्याड थिङ्सहरू पनि त सर्छ, त्यो मेन्टोरले पनि चाहेको हुँदैन, तर कोही कोही बेला त्यो इमिटेट हुँदै गरेको हुनसक्ने पोसिबिलिटी पनि हुन्छ। तर क्रस मेन्टोरिङले चाहिँ कोही कोही बेला त्यो काउन्टर चेक र काउन्टर ब्यालेन्सको काम गरिरहेको पनि थाहा गरेको छु। क्रस मेन्टोर भन्दै गर्दा एकभन्दा बढी मेन्टोर्स हुनु होइन, दुईजना तिनजना मेन्टोर्स हुँदाखेरि चाहिँ कोही कोही बेला एक मेन्टोरबाट कुनै कुरा एक्सट्रिम हुँदैछ भने अर्को मेन्टोरले त्यसलाई ब्यालेन्स गरिदिन सक्छ, तर विदाउट एकअर्कालाई उ त्यो नगरिकन त त्यो व्यक्तिको लाइफलाई मात्रै थाहा हुन्छ कि हेल्प गर्छ। किन मेरो आफ्नो लाइफमा पनि क्रस मेन्टोरिङले चाहिँ धेरै कुरो ब्यालेन्स राखेको मैले महसुस गरेको पनि छु।
मलाई अझै एउटा चाहिँ के एड गर्नु मन पऱ्यो भने मेन्टरको केसमा कोही कोही बेला चाहिँ यस्तो स्टेज हुन्छ कि मेन्टरको नै एकाउन्टेबल पार्टनर्स हुँदैन। कहाँ चाहिँ गुरु फलोइङ हुन्छ, अनि गुरुले मिस गरिपठाउँछ नि कि he is too much there and there is nobody on the top, उसले ऊ एकाउन्टेबल हुने प्लेसै छैन, त्यो पनि प्रब्लम हुन्छ फेरि।
राइट राइट राइट
त्यसले गर्दा जहिले पनि एकाउन्टेबल फ्रेन्ड्स, पार्टनर्स, जसले हाम्रो राम्रो कुरामा वाह वाह मात्रै होइन, कहाँ चाहिँ कमजोरी हुँदैछ नि हेर यहाँ होसियार गर है भन्ने साथीहरू पनि चाहिन्छ। So they may not be mentors but they are friends, partners, spiritual friends, spiritual एउटा है अब chaplain to our life भन्ने त्यो खालके पनि चाहिँदो रहेछ।
राइट।
त्यो भन्दै गर्दा मलाई के याद आयो भने एउटा सर्वेले यसरी बताउँछ क्या, प्रायः जस्तो एक्लो व्यक्ति चाहिँ नि पास्टर लिडर्स हुन्छ अरे क्या। बुझ्नुभयो? अब म अघि नै भने नि, we pretend ourself as if I know everything होइन, अनि त्यसले गर्दा चर्च र कङ्ग्रिगेसन पनि हामीदेखि टाढो भइदिन्छ, सेयर गरिदिँदैन, आइदिँदैन। अनि बेला लोन्ली पर्सन चाहिँ प्रायः जस्तो लिडर्सहरू हुन्छ भन्ने क्या। सो हामीलाई हामीले as a leader, as a pastor यदि हामीले आफूलाई त्यो ठाउँमा राखेका छौँ भने मलाई लाग्छ हाम्रो लागि हाम्रो सेयर गर्ने ठाउँ प्रभु त छ, तर अल्टिमेट हामीसँग बुझिदिने, बसिदिने क्या, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
किन ब्लाइन्ड स्पट्सहरू पनि थाहा है, त्यो थाहा हुँदैन। मलाई नि यो भन्दै गर्नुहुँदा नि दिल्लीको एउटा मुमेन्ट याद आयो। पास्टर म्याथ्यु सेला, हाम्रो पास्टर मुन्ना उहाँ हुनुहुन्थ्यो, पास्टर मतियास पनि हुनुहुन्थ्यो जस्तो लाग्यो, तपाईँहरूको पास्टर प्रशान्त पनि हुनुहुन्थ्यो। तपाईँहरूको बिचको एउटा कन्भर्सेसन मैले त्यो सुनेँ क्या, त्यो तपाईँहरूको बिचमा एयरपोर्टमा यो कन्भर्सेसन हुँदा ट्रेनिङबाट फर्किँदा पास्टर मुन्नाले या तपाईँ कसले भन्नुभएको थियो, मेरो कमजोरीहरू के छ भने चाहिँ भन्नु है तपाईँहरूले ल भन्दै गरेको थियो क्या, मेरो ब्लाइन्ड स्पट्सहरूलाई चाहिँ केही तपाईँहरूलाई मेरो गल्ती लाग्दैछ, म अफ ट्र्याक जाँदैछु भने चाहिँ हामीले एकअर्कालाई हेल्प गर्नुपर्छ है भने। सो मैले लुक अप टु गर्दै गरेको पास्टर लिडर्सहरूको बिचमा त्यो कन्भर्सेसन वाज अ भेरी त्यो एउटा काइरस मोमेन्ट टाइपको पनि थियो मेरो लागि क्या। सो मैले पनि यो कुरा भन्नु सक्ने व्यक्तिहरू चाहिँ हुनुपर्छ।
हुनुपर्छ,
दामी। धेरै छ कुरा यहाँ त, अझै मेरोमा प्रश्नहरू त छ, बट टाइम निकै नै भइसकेको छ, धेरै रात पनि परेको छ। सो म जस्ट एउटा क्वेसनले एन्ड गर्न चाहन्छु। अझै एउटा क्वेसन इम्पोर्टेन्ट थियो, बट मलाई लाग्छ यो हामीलाई ड्रप गर्नुपर्छ होला। जस्ट एउटा क्वेसन, यो पडकास्ट जसले पनि यहाँसम्म सुन्नुभयो, कोही एउटा युथ हुनुहुन्छ होला या एउटा लिडर, टिन्सहरू हुनुहुन्छ होला, टिनेजर्सहरू हुनुहुन्छ, उहाँहरूले यो सुन्दै गर्दा ओके, मेरो लाइफमा पनि मलाई मेन्टर्सहरू चाहिने रहेछ, त्यसो भने त म पनि बढ्नुको लागि मलाई स्पिरिचुअल फ्रेन्ड्सहरू चाहिने रहेछ भनेर उहाँहरूले सोच्नुभयो भने, या अर्को साइडमा मैले कसैलाई मेन्टर गर्नुपर्ने रहेछ, मैले इन्टेन्सनली कसैमा इन्भेस्ट गर्नु, मैले मिनिस्ट्री मात्रै गरेर हुँदैन रहेछ भन्ने सोच्नु हुँदैछ अरे। सपोज प्रभुको अनुग्रहमा अहिलेसम्मको हाम्रो कन्भर्सेसनले कसै लिसनर्सलाई त्यो पोइन्टमा सोच्नेमा पुर्याउनु भयो भने प्रभुको ग्रेसमा तपाईँ के सजेस्ट गर्नुहुन्छ उहाँलाई? तर कसरी गर्नु भन्ने प्रश्न चाहिँ उहाँलाई आउँदैछ। ओके, मलाई पिपल चाहिने रहेछ, मेन्टर चाहिने रहेछ, तर कसलाई गर्नु, म अब कसकोमा कसलाई अप्रोच गर्नु, को हो भन्ने हुँदैछ भने, या मैले कसैलाई डिसाइपल गर्ने, मैले कसैलाई दोहोऱ्याउनु पर्ने रहेछ हुँदैछ भने पनि त्यसो भने मैले कहाँबाट सुरु गरौँ त, कसलाई गरौँ त भन्ने प्रश्नसँग उहाँहरू जुझ्दै हुनुहुन्छ भने तपाईँहरू के सजेस्ट गर्नुहुन्छ? नम्बर वान चाहिँ एउटा मेन्टोरको रूपमा, अर्को चाहिँ साधारण डिसाइपलको रूपमा जसले मेन्टोर या डिसाइपलर खोज्दै हुनुहुन्छ, के प्र्याक्टिकल स्टेप्स या के के सजेस्ट गर्नुहुन्छ उहाँहरूलाई?
अब मलाई चाहिँ अब भाइले सिक्किममा जुन गर्नुहुँदैछ त्यो कुरालाई अलिकति एक्सप्लेन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। वान, म आफैलाई चाहिँ अब फर्स्ट थिङ चाहिँ हाम्रो कतिवटा काम चाहिँ अलिकति कलिङ अनुसार पनि हामी फोकस काम गरिराखेका छौँ। यो सिजनमा चाहिँ मलाई अलिकति लिडरसिप मेन्टरिङमा छु म, डिसाइपलसिप भन्दा पनि लिडर्सहरूसँग म बेसी बिताउँछु। त्यसले गर्दा त्यो लिडर्सहरूसँग म धेरै इन्भेस्ट गर्छु, टाइम बिताउँछु, होइन, प्रे गर्छु, उनीहरूसँग स्पेसल इन्टेन्सनल टाइमै निकाल्छु। डिसाइपलसिपमा डीमा एलमा पनि हो, यस, डिसाइपलसिपमा पनि प्रोसेसिङ त त्यही हो है। अनि मलाई लाग्छ अब चर्चको कन्टेक्समा हो भने पनि हामीले चाहिँ इन्टेन्सनल स्मल स्मल हडल ग्रुप्सहरू, फेलोसिप ग्रुप्सहरू खोल्नु सक्यौँ जहाँ चाहिँ एका दोस्रोमा सेयरिङ हुनसक्छ, प्लेटफर्म क्रिएट कल्चर बिल्ड गर्नुको लागि है।
त्यो कल्चरलाई बिल्ड गर्नुको लागि।
अब जहाँ चाहिँ अब हाम्रो फेलोसिप छ जुन हामीले गर्छौँ नि, युथ फेलोसिप भन्छौँ के, it's a place where अब एउटा प्रोग्राम रन गर्छ क्या।
राइट राइट हो।
तर हामीले चाहिँ एउटा प्लेटफर्म पनि क्रिएट गर्नु जहाँ एका दोस्राको लाइफ सेयर गर्नु सक्ने, सोसलाइज गर्नु सक्ने स्टेज क्या, जहाँ हामी बिस्तारै बिस्तारै एउटा रिलेसनसिपमा बिल्ड भएर मेन्टर मेन्टी या डिसाइपलिङ प्रोसेसमा जानु सक्ने, त्यो पनि मलाई लाग्छ चर्चेसहरूले प्लेटफर्म क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। अनि युथ्सहरूले चाहिँ अब यो एरियामा चाहिँ हेर्नु सक्नु पर्यो, युथ लिडर्सहरूले पनि यो एरियालाई होइन क्रिएट गर्नु सक्नु पर्यो। युथ्सहरूले चाहिँ जहाँ जहाँ यस्तो एभाइलेबल छ त्यो जानुको लागि क्या उनीहरू पनि उत्सुक तयार हुनु सक्नु पर्यो। Not just Sunday going, youth fellowship going, आउँछ जान्छ, तर एउटा or maybe even in their small circle or prayer group, किनभने हामीलाई थाहा छ नि है, पोसिबली हाम्रो एउटा सिजनमा पनि जहाँ जहाँ चाहिँ हामीले सानसानो प्रेयर ग्रुप, हडल ग्रुप खोल्यौँ, बिल्ड गऱ्यौँ। Unknowingly I did that, मलाई थाहा थिएन त्यो अब यो चाहिँ ओभर रहेछ भनेर। तर कलेज पढ्दाखेरि चाहिँ एभ्री इभिनिङ चाहिँ मैले प्रेयर टाइम चाहिँ गर्थेँ। It's like a huddle group क्या, एका दोस्रोको दुःख सुख सेयर गऱ्यो, प्रेयर पोइन्ट राख्यो, सानो बाइबल पढ्यो। अब भयङ्कर डरलाग्दो वचनहरू बाँड्नु पनि सक्दैन थियो हो, तर it was a very important huddle group क्या। अनि जतिजना त्यो साथीहरू हाम्रोमा आउँथ्यो नि, एउटा गुड न्युज चाहिँ नि मैले देख्दा इभन एङ्ग्लो इन्डियन साथीहरू, नेपाली साथीहरू सबैजना प्रभुमा, सबैजना प्रभुमा छ। अहिले मैले हेर्दाखेरि नि हामी सँगै जो जर्नी गरेँ नि, अनि धेरैजना चाहिँ प्रभुको सेवाकाईमा छ। सो मलाई लाग्छ अब हामीले चाहिँ त्यो प्रकारको क्या आफै पनि क्रिएट गर्नु या साथीहरूसँग किन can we pray together, can we have a small huddle team together, स्कुलमा होस् कलेजमा होस्, यो प्रकारले क्या beside what we are already doing as a Christian क्या, त्यो प्रकारको एउटा बिल्डअप हुन सक्यो भने दामी हुन्छ जस्तो लाग्छ।
सो पास्टर बाबुले भन्नुभयो चाहिँ यदि तपाईँहरू कसैले त्यो लेभलको मेन्टोरिङ अनि डिसाइप्लिङ तपाईँलाई निड भइरहेको छ भन्ने लाग्छ भने यो सुन्दै गर्दा हामी हरियो खड्काले कालिम्पोङमा, सिक्किममा डिसाइपलसिप क्याम्पहरू गर्ने गर्छौँ। सो त्यो क्याम्पमा यो सिक्किममा यो सेप्टेम्बरमा हुन्छ अनि यहाँ पनि विन्टरतिर जनवरीमा हुने गर्छ। त्यो क्याम्पहरूमा तपाईँ पार्टिसिपेट गर्न सक्नुहुन्छ ताकि त्यो जर्नीमा हामी जान सकौँ। तर साथै हामी ट्रेनिङ्सहरू पनि गर्छौँ अनि नर्मली हरियो खड्काको ट्रेनिङ्सहरू चाहिँ लामो जर्नीको ट्रेनिङ्सहरू हुन्छ। हामी सँगै 6 months, 1 year कोही कोही बेला त 1.5-2 वर्ष पनि जर्नी गर्छौँ त्यो ट्रेनिङबाट। अनि सँगै सिक्दै गर्दाखेरि त्यो जर्नीमा पनि हामी एकअर्कालाई हेल्प गर्ने काम, होइन, प्रभुमा बढाउने कुराहरू त्यो जर्नीबाट पनि हुँदै गरेको हुन्छ। सो त्यो ट्रेनिङ जर्नीहरूमा पनि हामी तपाईँलाई इन्भाइट गर्छौँ, तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको कन्भर्सेसनलाई हामी क्लोज गरिरहेको छौँ। पास्टर मेथुसेला अनि पास्टर जतन, तपाईँहरूलाई thank you. तपाईँहरूको लाइफबाटको यो आज तपाईँले बोल्दै गर्नुहुँदा इन्फर्मेसन मात्रै थिएन, तर तपाईँहरूको लाइफ पनि यो एरियामा वर्थ इमिटेटिङ छ। अनि honest but at the same time meaningful सेयरिङको लागि, विजडमलाई हाम्रो बिचमा ल्याइदिनु भएको लागि thank you. So यहाँबाट जाँदै गर्दा फेरि हामी यो एपिसोडको टाइटल अनुसार भन्न चाहन्छौँ, हामी एक्लै बढ्न सक्दैनौँ। अल्दो प्रभुले हामीलाई उहाँको वचनबाट पवित्र आत्माद्वारा बढाउनुहुन्छ, तर प्रभुले हाम्रो जीवनमा बढ्नको लागि पिपलहरू पनि दिनुहुन्छ। तर राइट पिपललाई डिसिसन गर्नु अनि राइट पिपलसँग बढ्नु चाहिँ इम्पोर्टेन्ट छ। सो यो पडकास्ट सुन्दै गर्नुहुँदा हाम्रो प्रेयर यही हो कि तपाईँहरू कसैलाई यो रियलाइज होस् कि मलाई मान्छे चाहिने रहेछ, मलाई मेन्टोर चाहिने रहेछ, मलाई डिसाइप्लर चाहिने रहेछ, जसले मलाई प्रभुमा बढ्नुमा हेल्प गर्छ। त्यो रियलाइजेसनमा, त्यो निडलाई को अवेरनेसमा तपाईँलाई लैजाओस्। तर सेकेन्ड चाहिँ यो पडकास्टलाई सुन्दै गर्दा चाहिँ तपाईँलाई मैले कसैमा इन्भेस्ट गर्नुपर्ने रहेछ भन्ने पोइन्टमा पनि या त्यो रियलाइजेसनमा पनि लगेको होस् र राइट पिपलहरूमा तपाईँले इन्भेस्ट गर्न सकेको होस्, जो प्रभुले यो तपाईँलाई यो समयमा दिँदै हुनुहुन्छ। So thank you so much हामीलाई यहाँसम्म सुनिदिनु भएको लागि अनि यहाँसम्म तपाईँ हामीसँग भइदिनु भएको लागि। फेरि नेक्स्ट एपिसोडमा हामी तपाईँलाई भेट्नेछौँ। तबसम्मलाई जय मसीह।
जय मसीह।